अध्यक्षज्यू, कार्यक्रममा उपस्थित रहनुहुने विशिष्ट अतिथि माननीयहरू, चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत एवं अन्य अधिकृतज्यूहरू, रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, सुरक्षा निकायका नेपाली सेना लगायत अन्य सुरक्षा निकायका प्रतिनिधिहरू, राजनीतिक दलका व्यक्तित्वहरू, सामुदायिक वन लगायत संरक्षणसँग सम्बन्धित, पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यहाँ उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण उपस्थित उपभोक्ताहरू सबैलाई यो पुनित अवसरमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु, श्रद्धा व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम जनकौली मध्यवर्ती सामुदायिक वनले यो चाहिँ सुखद दिन यति चाँडै लिएर आयो, यसका लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु यो चाहिँ वर्तमान कार्य समितिलाई र यसलाई सहयोग गर्ने मृगकुञ्ज उपभोक्ता समितिका पदाधिकारीहरू, चितवन राष्ट्रिय निकुञ्ज जसले आज पछिल्लो दिनमा अड्किएका विविध कामहरूलाई फुकाउँदै फुकाउँदै एउटा चाहिँ संरक्षण चाहिँ संरक्षणका लागि मात्रै होइन, संरक्षण चाहिँ समृद्धिका लागि हो, संरक्षण चाहिँ एउटा गतिशील चाहिँ एउटा हाम्रो आर्थिक विकासको चाहिँ एउटा मेरुदण्ड बन्न सक्छ भन्ने हिसाबले जुन कामहरू गरिरहेको छ, सम्बन्धित सबैलाई र स्थानीय सरकारको वार्डदेखि नगरपालिकासम्मको नेतृत्वले यस्ता चिजहरूमा जुन सकारात्मक हस्तक्षेप गरेर अगाडि बढाइरहेको छ, ती सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्रकृतिले हामीलाई अन्याय नगरिकन अत्यन्त चाहिँ समृद्ध चिज दिएको छ। हामी देख्छौँ संसारभरि ती मान्छेहरू भाग्यमानी छन् जसले प्रकृतिले दिएको चिजलाई चिने। समुद्र हुनेले समुद्र प्रयोग गरेर सम्पन्नता हासिल गरेको छ, तेल हुनेले तेल प्रयोग गरेको छ, कोइला हुनेले कोइला प्रयोग गरेको छ, हिमाल हुनेले हिमाल प्रयोग गरेको छ। इभेन प्रकृतिले मलाई केही पनि दिएन, मरुभूमि मात्रै दियो भनेर भन्नेहरूले पनि त्यो मरुभूमिमा पनि डेजर्ट सफारीहरू सञ्चालन गरेर सम्पन्नता हासिल गरेका छन्। हामीलाई प्रकृतिले अन्याय नगरिकन संसारभरि चाहिँ ताजुब खुवाउने खालको चाहिँ जुन जैविक विविधता हामीलाई दिएको छ, संसारभरिका मान्छेहरूको आकर्षण हुने रोयल बेङ्गल टाइगरदेखि तपाईँको चाहिँ राइनोसेरसदेखि लिएर गएर अनन्त दुर्लभ चाहिँ जुन वन्यजन्तु र त्यसै अनुसारको चाहिँ तपाईँको अत्यन्त विविधतायुक्त वनस्पति हामीलाई जुन दिएको छ, त्यही अनुसारको चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ फरेस्टका चाहिँ डाइभर्स फरेस्ट हामीले प्राप्त गरेका छौँ। त्यसलाई चिन्ने र यसलाई चाहिँ सदुपयोग गरेर हाम्रो समृद्धिलाई हासिल गर्ने चुनौती आज हामीले चाहिँ फेस गर्नु परिरहेको छ। र त्यसैको एउटा प्रारम्भिक चरण र एउटा नवीन चरणको रूपमा आजको दिनलाई लिन सकिन्छ। यो अन्तिम हुँदै होइन, यो सुरुवात मात्रै हो भन्ने कुरा म यहाँ सबै उपस्थित चाहिँ श्रद्धेय जनसमुदायहरूलाई सचेतीकरण गराउँदै निवेदन गर्न चाहन्छु। हामीले 106 हेक्टरको वनमा सफारी चलाएर पर्यटकलाई 100 रूपमा सन्तुष्ट गर्न सक्दैनौँ। एउटा महत्त्वाकाङ्क्षी कार्यक्रमको आज हामी चाहिँ शुभारम्भ गरिरहेका छौँ, तर यसको सम्भावना फेरि अत्यन्त चाहिँ तपाईँको चाहिँ नेपालको सफारी टुरिज्मका लागि नै एउटा कोसे ढुङ्गा हुने किसिमको यो एउटा प्रारम्भ हुन सक्छ भन्ने कुरा पनि यतिखेर म राख्न चाहन्छु। किनभने आजसम्म हाम्रो चाहिँ ऐनमा कहीँ कतै पनि बर्खामा चाहिँ तपाईँको सफारी चलाउनु हुँदैन भनेर लेखिएको छैन, तर प्र्याक्टिसमा हामीले चाहिँ बर्खामा बन्द गर्ने गरेका छौँ। किन बन्द गर्ने गरेका छौँ परापूर्व कालदेखि भने हाम्रो सफारी गर्ने निकुञ्जको क्षेत्र नारायणीभन्दा पारी, रापतीभन्दा पारी भएको कारणले भौगोलिक हिसाबले हामी जान सकेनौँ त्यो ठाउँमा। त्यसकारण हामीले चाहिँ सफारी त्यहाँ चलाउन सकेनौँ र बर्खामा बन्द भयो। आजको दिनमा हाम्रो इचर्नीको यसैसँग जोडिएको कुमरोज मध्यवर्ती सामुदायिकसँग जोडिएको चाहिँ तपाईँको चाहिँ वन क्षेत्र छ, झन्डै 20 स्क्वायर किलोमिटर जतिको इलाका जुन कोर राष्ट्रिय निकुञ्जको चाहिँ इलाका हो, त्यसलाई हामीले चाहिँ बर्खामा ओपन गऱ्यौँ र कुमरोज र चाहिँ जनकौली मिलेर इचर्नी समेतको क्षेत्रलाई चाहिँ हामीले सफारी सञ्चालन गरायौँ भने नेपालमा चितवनमा र त्यो पनि सौराहामा 12 महिना सफारी चलाउन सकिन्छ भन्ने हिसाबले चाहिँ त्यो अन्तर्राष्ट्रिय मार्केटमा मार्केटिङ हुन्छ र हामी अल वेदर चाहिँ पर्यटक सञ्चालन गर्ने स्थितिमा चाहिँ पुग्छौँ। म सम्बन्धित सबैलाई यो कुरामा चाहिँ ध्यान दिनको लागि अनुरोध गर्न चाहन्छु र जनकौलीलाई विशेष गरी चाहिँ अनुरोध गर्न चाहन्छु कि जसरी कुमरोजले निकुञ्जको निश्चित भूभाग चाहिँ जङ्गल ड्राइभको चाहिँ रुटभित्र पारेर चाहिँ जङ्गल ड्राइभ सञ्चालन गरिरहेको छ र त्यस बापत निकुञ्जलाई तिर्नुपर्ने शुल्क चाहिँ जुन चाहिँ कुमरोजले तिरिरहेको छ, त्यसै गरी जनकौलीले पनि निकुञ्जलाई तिर्ने प्रवेशद्वारको शुल्क तिरेर जनकौली सामुदायिक वनको चाहिँ विस्तारित क्षेत्र चाहिँ हामीले इचर्नीको टापुलाई समेटेर पर्यटन सञ्चालन गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ निवेदन गर्न चाहन्छु। र राजनैतिक व्यक्तित्वहरूलाई अर्को एउटा विशेष चाहिँ कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। हामी भौगोलिक हिसाबले यति अपर्च्युनिटीको नजिक छौँ कि जो मान्छे आज अफ्रिका गइरहेको छ बाघ हेर्नका लागि, जो मान्छे इन्डिया गइरहेको छ बाघ हेर्नको लागि, त्यो मान्छेलाई हामी नेपाल ल्याउन सक्छौँ र जो मान्छे नेपाल आएको छ त्यो मान्छेलाई हामी बाघ हेर्नको लागि चितवन ल्याउन सक्छौँ र जो मान्छे चितवन आएको छ बाघ हेर्नको लागि त्यो मान्छेलाई हामी सौराहा ल्याउन सक्छौँ, पूर्व चितवनमा ल्याउन सक्छौँ। त्यो कसरी सम्भव छ भन्ने कुरा संक्षिप्तमा म यहाँ राख्न चाहन्छु। त्यो के हो भने पदमपुर जो झन्डै 3000 बिघा जग्गा चाहिँ हामीले स्थानान्तरण गरेर चाहिँ तपाईँको चाहिँ नयाँ पदमपुरमा लिएर गयौँ। त्यहाँ एउटा पनि रुख छैन, मेच्योर्ड रुख छैन। त्यहाँ चाहिँ 100% कल्टिभेटेड चाहिँ ल्यान्ड हो चाहिँ पुरानो पदमपुर, जहाँ चाहिँ प्रत्येक टुक्रा जमिनमा हामीले हिजो खेती गर्थ्यौँ, जहाँ चाहिँ तपाईँको बाटाघाटा र सुविधाहरू छन्, त्यो क्षेत्रलाई हामीले 100% वेटल्यान्ड र ग्रासल्यान्डमा परिणत गर्ने हो भने सिँगै पदमपुरमा 20वटा भन्दा बढी बाघ बस्ने चाहिँ साइन्सले प्रमाणित गरेको चाहिँ तपाईँको चाहिँ बाघको हेबिट्याट हो र हामीले त्यसलाई राम्रोसँग चाहिँ त्यहाँको वासस्थानलाई इम्प्रुभ गरेर हामीले बाघको चाहिँ प्रपर चाहिँ विचरण गर्ने ठाउँ बनायौँ भने हामीले आएका प्रत्येक पर्यटकलाई चाहिँ पदमपुरको क्षेत्रमा बाघ देखाउन सक्छौँ। जब हामीले त्यो स्थितिको निर्माण गर्छौँ कि संरक्षणले, बाघले, वन्यजन्तुले इकोनोमीलाई कति धेरै चाहिँ तपाईँको चाहिँ अगाडि लान सक्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देखाउन सक्छौँ र हाम्रो समृद्धिलाई त्यसको चाहिँ तपाईँको आधार बनाउन सक्छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। त्यो कुरामा सम्बन्धित सबैको चाहिँ ध्यान जाओस्। हामी सबै चाहिँ नागरिकको तर्फबाट, सामाजिक सङ्घ संस्थाहरूको तर्फबाट, राजनैतिक दलको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, मध्यवर्ती क्षेत्र चाहिँ सामुदायिक वन र उपभोक्ता समितिहरूको तर्फबाट, पर्यटन व्यवसायीहरूको तर्फबाट, सबैको तर्फबाट हामी सकारात्मक चाहिँ पहल गरौँ र नेपाल गएर, चितवन गएर, सौराहा गएर चाहिँ बाघ हेरेर सुरक्षित हिसाबले चाहिँ बाघ हेरेर आउन सकिन्छ भन्ने वातावरण निर्माण गरौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु। र म यहाँहरूलाई अर्को पनि अतिरिक्त चाहिँ एउटा जानकारी दिएर यहाँबाट बिदा लिने अनुमति चाहन्छु कि यो चाहिँ तपाईँको चाहिँ चितवन राष्ट्रिय निकुञ्ज एसियामा भएका राष्ट्रिय निकुञ्जहरू मध्येमा चाहिँ अत्यन्त जैविक विविधताका कारणले अत्यन्त महत्त्वपूर्ण राष्ट्रिय निकुञ्ज हो। चितवन राष्ट्रिय निकुञ्जभित्र पनि तपाईँले 1 स्क्वायर किलोमिटर जो एकदमै सघन बायोडाइभर्सिटी भएको इलाका खोज्दै जानुभयो भने कहाँनिर बढी वन्यजन्तु पाइन्छ त भनेर खोज्दै जानुभयो भने त्यो कुरा चाहिँ तपाईँको इचर्नीको टापुमा, राष्ट्रिय निकुञ्जको इचर्नीको टापुमा आउनुपर्ने हुन्छ। यो कुरा मैले भने होइन, यो कुरा कर्ण शाक्यले आफ्नो सोच भन्ने किताबमा लेख्नु भएको छ। जसले यो निकुञ्ज बनाउने बेलामा सीमाङ्कन गर्नुभयो, उहाँले यो किताबमा लेख्नु भएको कुरा म तपाईँहरूलाई निवेदन गर्दैछु। र त्यसै कारणले यो इचर्नी टापुको समीपमा उहाँले चाहिँ मारुनी सेन्चुरी होटल चाहिँ यहीँ नजिकै आएर बनाउनु भएको कारण पनि त्यही हो। त्यो कुरा उहाँले त्यो किताबमा लेख्नु भएको छ। त्यसकारण प्रकृतिले अन्याय नगरिकन हामीलाई यो चाहिँ ल्यान्डस्केप र यो चाहिँ वन्यजन्तु दिएको छ। हामीले सेक्रिफाइस कति गर्ने हो? वर्षको 10, 12, 15, 20, 25 जनासम्म मान्छे चाहिँ हामीले हरेक वर्ष गुमाइरहँदा हामीले चाहिँ तपाईँको अरू मान्छेहरूको अङ्गभङ्ग भएको तथ्याङ्क, पशुवस्तुको क्षतिको तथ्याङ्क, घरबार क्षतिको तथ्याङ्क, चाहिँ अन्नबाली क्षतिको तथ्याङ्क, तथ्याङ्कातीत छ साथीहरू। त यो सबै सेक्रिफाइस गरेर हामीले किन चाहिँ यसलाई संरक्षणलाई यति राम्रोसँग अगाडि बढाइरहेका छौँ भने त्यसको एउटा मात्रै मकसद छ, एउटा राष्ट्रिय रूपमा हाम्रो चाहिँ वन्यजन्तु हाम्रो राष्ट्रियता हो, जसले हाम्रो परिचय संसारभरि दिएको छ, त्यसकारण यसलाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ भने अर्को दृष्टिकोण यसलाई माध्यम बनाएर हामीले यहाँ आर्थिक गतिविधिहरू चाहिँ राम्रोसँग सस्टेनेबल आर्थिक गतिविधिहरू गर्न सक्छौँ भन्ने अर्को मान्यताका आधारमा यो सेक्रिफाइस हामीले गरिरहेका छौँ। त्यसकारण आज एकदमै राइट समय आयो। 27वटा रुखबाट सुरु गरिएको चाहिँ यो वन आज यति सघन र यति चाहिँ राम्रो भयो। म देखिरहेको छु घनश्याम दाईलाई, जसले यसको पहिलो कार्ययोजना हस्तान्तरण गरेर लिनुभएको थियो। हामीहरू सानो छँदा हामीले यो चाहिँ यो नाङ्गो भूभाग देखिरहेको छु। आज म स्मरण गरिरहेको छु जसबहादुर मगर बुवालाई, हाम्रो चाहिँ ठुलदिदीको बुवालाई जो अध्यक्ष भएर यो क्षेत्रमा वृक्षारोपण गर्नुभएको थियो, धेरै ठुलो क्रान्ति जस्तै किसिमको एउटा सामाजिक क्रान्ति त्यो बेलामा गरेर रिस्क लिएर उहाँहरूले गरेको कारणले आज हामीले यो स्थितिमा आएका छौँ। म पछिल्लो दिनमा यो जनकौली सामुदायिक वनको नेतृत्व र यसले जुन चाहिँ परिकल्पना गरिरहेको छ कि टावर लगायतका कुराहरूलाई त्यसलाई अत्यन्त हाई इन्ड पर्यटकलाई समेत राख्न मिल्ने गरी चाहिँ हामीले टावर, अतिरिक्त टावरको कार्यक्रमहरू पनि लानुपर्छ, त्यो हामी छलफल गरेर अगाडि बढौँला भन्ने कुरा निवेदन गर्दै यति राम्रो कार्यक्रम आयोजना गरेर यति राम्रा सम्बद्ध सबैलाई आमन्त्रण गरेर यति राम्रो शुभारम्भ जुन गर्नुभएको छ, तपाईँहरू चाहिँ नि धन्यवादका पात्र हुनुहुन्छ, स्तुत्य हुनुहुन्छ, प्रशंसनीय हुनुहुन्छ भन्ने कुरा निवेदन गर्दै आफ्नै भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
अतिथि वनमन्त्री आइपुग्नु भएको छैन क्यारे। हाम्रा चितवन क्षेत्र नम्बर 1 का सांसद तथा पूर्व मन्त्रीज्यू, ड्यासमा आसीन पूर्व मन्त्रीज्यूहरू, उपमेयरज्यू, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृतज्यू, वडा अध्यक्षज्यू र ड्यासमा आसीन सम्पूर्णमा कुमरोज मध्यवर्ती सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। चितवन राष्ट्रिय निकुञ्जलाई पर्यापर्यटन एसियामै प्रमुख बनाउन सकिन्छ भन्ने खाले कुराहरू बासुजीले बोलेर गइसक्नुभयो। म त्यसको लागि एकदम सँगसँगै उहाँको कुराहरूलाई म समर्थन गर्छु र मैले बोल्ने पनि धेरै कुराहरू उहाँले बोल्नुभयो र त्यसलाई बनाउन सकियो भने चितवन राष्ट्रिय निकुञ्ज हामी मध्यवर्ती क्षेत्रका सबै खालका पर्यापर्यटनहरूले मनग्गे आम्दानी गरेर विश्वमा चिनिन सक्ने अवस्थाको चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र पनि छ। त्यस कारणले हाम्रो यहाँको थारू समुदाय, थारू कल्चर यही हेर्नको लागि पनि धेरै मान्छेहरू आउँछन्। यसको लागि सराहनीय छ हाम्रो कुमरोज सामुदायिक वन, जनकौली सामुदायिक वन, बागमारा सामुदायिक वन, यता भएका विचारमा टिकौली सामुदायिक वनदेखि लोथर सामुदायिक वनसम्म, लोथरसम्मका 17-18वटा सामुदायिक वनहरूलाई जोडेर यो पर्यापर्यटनलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। चितवन राष्ट्रिय निकुञ्ज संरक्षणमा यसले ठुलो हात छ। म दुईपल्ट सामुदायिक वनको अध्यक्ष भएँ। आजभन्दा 17-18 वर्ष अगाडि पनि सामुदायिक वनको अध्यक्ष भएँ। त्यतिखेर त असाध्यै अझ गाह्रो थियो, भर्खरै यो आन्दोलन सान्दोलन सिद्धेर आएको थियो, धेरै गाह्रो स्थिति थियो सम्हाल्न, त्यति भद्रगोल स्थिति कुमरोजको पनि बिस्तारै सम्हालिँदै आयो। अहिले कुमरोज पनि ठिक छ, जनकौली पनि ठिक, धेरै ठाउँहरू धेरै ठिक छन्। पूर्व पश्चिम हाम्रो पूर्वको 4वटा 5वटा सामुदायिक वनमा बाहिर बाहिर भए पनि जङ्गल टाइप थोरै गएर त्यहाँको चाहिँ कमसेकम त्यहाँका केही मान्छेहरूले रोजगार र केही चिन्ने, त्यो ठाउँलाई चिन्ने अवसर चाहिँ चिनाउने अवसर हामीले पाएका छौँ। र चितवन राष्ट्रिय निकुञ्जलाई संरक्षणलाई र पर्यटनलाई अझ अगाडि बढाउने हो भने यो छेउमा बस्ने मान्छेहरू, एउटा खाले माछा मारेर खाने मान्छे, सयौँ वर्षदेखि माछा मारेर खाएर आएको मान्छे, मैले त आफैले पनि खोलामा माछा मारेको छु त्यो ती थारू बोटेहरूसँग। जीविकोपार्जनै त्यो बोटेहरूको त जीविकोपार्जनै त्यहीँबाट हुने हो। अस्ति भर्खर हाम्रो शान्त सरले 12-1 बजे राति बाघको मुखमा, कुमरोजमा 6वटा बाघ छ भनेर उहाँहरू भन्नुहुन्छ, बाघको मुखमा 4जना श्रीमान श्रीमती सहितको 4जना समाएर कसरा पुऱ्याउनु भएको छ। श्रीमती भागिनले 3जना चाहिँ कसरा पुऱ्याउनु भयो। त्यसको पछाडिको मैले सिफारिस साहबलाई भने त्यसको पछाडिको कुरा के हो भने उहाँहरूसँग एक गट्ठा जग्गा पनि छैन, धान खेती गर्ने ठाउँ छैन, कला चाहिँ त्यही एउटा छ, माछा मार्ने छ, के गर्ने? त्यस कारण आय आर्जनलाई जोड्न सकिएन भने त्यो तीन खालेको मान्छेहरू त्यो बसोबास गर्छन् त्यस क्षेत्रमा। एउटा त्यहाँबाट घाँस ल्याएर दुध बेच्ने, वस्तुपालन छ। यसको विषयमा चाहिँ नेता, यो संरक्षण अधिकृतहरू हामी सम्पूर्ण लाग्यौँ भन्नेदेखि बल्ल हुनसक्छ, नत्र भए अहिलेको अवस्थामा अहिले बिहान हामी जङ्गल टाइप गयौँ भने लगभग 80-90 जनाको हाराहारीमा बाघलाई अस्ति भर्खर बाघले मारेको ठाउँमा घाँस काटिरहेको मान्छे भेट्न सक्छौँ र खत्री टावर भनेको सबभन्दा बढी बाघ छ, त्यहाँ घाँस काटिरहेको मान्छे भेट्न सक्छौँ। जबकि त्यो जीविकोपार्जनको लागि जीवनै उहाँहरू त्यागेर जानुभएको छ। आजभन्दा 2 महिना अगाडि जेठको असारको 27 गते बाघले मान्छे खाछ, तर आज उहाँ कति गर्दा पनि उहाँहरूलाई उ गर्न सकिएन। त्यो सिमरेनी भन्ने ठाउँको ठाउँमा चाहिँ यो सिमरेनीको मात्र मैले उदाहरण दिएको, यो लोथरदेखि अब यो अझ पर्सा वन्यजन्तुको छेउछाउ होला, उता मेघौली साइड धेरै ठाउँमा होला। त्यस कारणले यो एउटा न्युरो टिपेर खाने मान्छे छ। अब त्यहाँ दोहोराका बोरा न्युरो आइरहेको छ, म टुलु टुलु हेरेर बस्नुपर्छ, जबकि त्यो न्युरो मैले समाएर गर्ने बित्तिकै त्यो मान्छेको बेलुका चुलो बल्दैन। त्यस कारणले यो खालको विषयमा चाहिँ हामी भित्र पस्न सकेका छैनौँ। खालि पर्यापर्यटन बनाएको छौँ, बाटाघाटा बनाएको छौँ, चिल्ला चुल्ला हामी पनि अलिक चिल्ला चुल्लो भएको छौँ, हिँडेका छौँ र रमाएको छौँ, ठिक छ, त्यो आफ्नो ठाउँमा छ। तर त्यो खालको जस्तै कुमरोजको हिसाबमा कुरा गऱ्यो भने 250-300 मान्छे हो।
अहिले कुमरोज सामुदायिक वनले पानी चुहिरहेको घरहरू 3-4 घरहरू बनाइरहेछ। अब त्यो अप्ठ्यारो फिलिङ भएर नै हो त्यो। हामी आयो हेऱ्यो घरमा घरै छैन बिचराको, त्यो कता कता कसरी बसेको छ त्यो हेर्दाखेरि तपाईँहरू ऊ हुन्छ। यो खालको कुराहरूमा चाहिँ हामी सबैजना अब सामुदायिक वनले पैसा कमाएर अर्का घर बनाइदिनु भन्ने कुराहरू आयो। त्यहाँ देखिरहेछ घरको अवस्था त्यो छ, सामुदायिक वनसँग निरीह त्यो तीबाट ल्याएर खानुपर्छ उसले जे जे गरे भए पनि। अब एउटै कुरा के चाहिँ रोकिएको छ भने जुन एउटा 200 300 400 मान्छे जान्थे, 200-400 वस्तुहरू जान्थे, अहिले ती ठ्याक्क बन्द भएको छ। कुमरोजको हकमा चाहिँ सायद जनकौलीमा पनि यो धेरै राम्रो भएको छ। र यो जनकौलीको सामुदायिक वनको विषयमा चाहिँ हामी के सोचिरहेको थियौँ, जोगेनजीलाई मैले धेरै पटक फोन गरेँ, भेटौँ, छलफल गरौँ, उहाँ के बिरामी भएर अलिकति अशक्त हुनुभएको थियो बिचमा। अझै पनि म उहाँलाई आग्रह गर्छु, सामुदायिक वन, हामी कुमरोज सामुदायिक वन, जनकौली सामुदायिक वन र चितवन राष्ट्रिय निकुञ्ज, यहाँ संरक्षण अधिकृतज्यू नै हुनुहुन्छ, चिफ वार्डन हुनुहुन्छ, सहायक वार्डन हुनुहुन्छ, हाम्रो मन्त्रीज्यू हुनुहुन्छ, पूर्व मन्त्रीज्यू, पावरफुल मन्त्रीज्यू भन्ने हुन्छ। अहिले म पूर्व मन्त्री भन्दा पनि हाम्रो एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। यो विषयमा चाहिँ सोचेर जनकौली सामुदायिक वन मात्र होइन, चितवन राष्ट्रिय निकुञ्ज पनि भनज्ञ आम्दानी हुने र कुमरोज, जनकौली, बछौली, रत्नगरको मेयर उपमेयरले पनि सोच्नुपर्ने कुरा हो यो। र यो पारीको यो कोर एरियालाई खोला तर्न पनि पर्दैन, कुमरोजको इचरी नाकाबाट पसेपछि त्यो कोर एरिया मजाले जान सकिन्छ। यसको विषयमा यहाँहरूलाई ध्यान आकर्षण गराउँदै म त्यसको साथ र सहयोग यहाँ कुमरोज सामुदायिक वन सदैव र व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ साथ र सहयोगको चाहिँ प्रतिबद्धता व्यक्त गर्दै म यो जनकौली सामुदायिक वनको पर्यापर्यटनमा हामीले 2062-63 सालतिर हाम्रो ऋषि गुरुङजी, हाम्रो घनश्याम दाई हुनुहुन्थ्यो क्यारे, अर्को एकजना कृष्ण खतिवडाजी हुनुहुन्थ्यो क्यारे, हामीले डुङ्गा कुमरोज र जनकौली भएर पहिलोचोटि त्यसमा चाहिँ हाम्रो कडा शाक्यको होटलको म्यानेजर सर माधव सर र श्रीलाल परिवारले उहाँहरूले चाहिँ कसैले दिएन भने हामी दिन्छौँ, तपाईँ हामी डुङ्गा चलाउँ भनेर हामी कहाँ कहाँ देउघाट सेउघाट गएर डुङ्गा ल्याएर पहिलोचोटि सुरुवात गरेका छौँ हामीले त्यतिखेर। र अहिले त्यो डुङ्गाबाट भए पनि जनकौली सामुदायिक वन चिनिने अवस्था थियो र अब त झनै जङ्गल टाइपको अवधारणा आएको छ, थोरै भए पनि सानै भए पनि यस सफलताको कामना गर्छु। र हाम्रो कुमरोज सामुदायिक वनको तर्फबाट यहाँहरूलाई गर्ने सबै सहयोगहरू सदैव खुला हातले गर्नेछौँ भन्दै प्रतिबद्धता व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्, जय संरक्षण, जय नेपाल।
धन्यवाद। वनको समग्र वनको प्रतिनिधित्व गर्दै कुम्रो।
आजको विशेष अनि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू, वनका अध्यक्षज्यू, आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू आइपुग्नु भएको छैन, विशिष्ट अतिथि मान्यज्यू, ड्यासमा आसीन मान्यज्यूहरू, श्रीमानज्यूहरू।
त्यसैले तपाईहरूलाई यो जीप सफारीको समुद्घाटन गरिरहँदा जीप सफारीको योजना बनाउँदादेखि नै म पनि मिलिजुली मध्यवर्ती सामुदायिक वनको हैसियतले आदरणीय यस वनका अध्यक्ष जोगेन्द्र, सचिव नारायणसँग यो जीप सफारीको कार्ययोजना बनाउँदा पनि छलफल बहस गर्ने, सुझाव सल्लाह लिने दिने कार्यमा सहभागी हुन पाएको थिएँ। आज खुसी लागेको छ तपाईँहरूलाई शुभकामना दिन पाउँदा। र सबै हिसाबले हेर्दा मुख्यतः चितवन राष्ट्रिय निकुञ्जका प्रमुख चिफ वार्डनज्यूलाई पनि यो उहाँहरूले जहिलेबाट छलफल बहस त सुरुबाटै गर्नुभयो, सोच बनाउनु भयो, कार्यक्रम सुरु गर्दै गर्दा तपाईँहरूले पेपर वर्क जहिलेबाट सुरु गर्नुभयो, छिटै नै जीप सफारीको अनुमति ल्याउनु भएको छ। तपाईँहरूलाई बधाई तथा शुभकामना कामका हिसाबले र निकुञ्जले पनि र अन्य सबै ठाउँबाट सहयोग पाउनुभयो र हामीले चाहिँ जीप सफारीको लागि अलि लामो समय लडाइँ गरेर ल्याएका थियौँ, तपाईँहरूले छिटै ल्याउँदा खुसी पनि लागेको छ। र अर्को विषय चाहिँ यो वन र वन्यजन्तु संरक्षण गरिरहँदा यससँग आश्रित जनताहरूको बारेमा छलफल बहस मात्रै गरिने भइयो। यहाँबाट आएका आम्दानीहरू यस वनको पेरिफेरी रहेका विपन्न बस्तीहरूमा जो यही वनसँग आश्रित थिए तिनीहरूको घरमा कसरी पुर्याउने त भन्ने कुरो नीतिगत रूपमै छलफल बहस जरुरी भएको छ। अहिलेको समयमा हामीले मानव र वन्यजन्तुको द्वन्द्व छ। हिजो यो बरन्डाबार क्षेत्रमा हामीले मानव वन्यजन्तु पर्यापर्यटन संरक्षणको लागि अभियान भनेर जसरी लग्यौँ, त्योभन्दा पहिला मानवले वन्यजन्तुमाथि विजय हासिल गर्दै सिमाना पर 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 अलि पर, यहाँ नजिक बाघ आउँथेन, यहाँ नजिक हात्ती आउँथेन, आए पनि कहिलेकाहीँ एकल दुक्कल आउँथ्यो, त्यो डराउँथ्यो।
हामीले संरक्षण गरिरहँदा के भयो भने यो द्वन्द्व व्यवस्थापनको विषय गर्दा मानव बस्तीतिर चाहिँ फेरि वन्यजन्तुले, बाघले, भालुले धकल्दै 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 यहाँ आइपुगेको छ। त्यसैले यो द्वन्द्व व्यवस्थापनमा द्वन्द्वको जुन पीडा छ, बस्तीको पीडा, मुख्यतः विपन्न वर्ग जो आश्रित थिए तिनीहरूको द्वन्द्वको पीडा छ, त्यसको विषयमा अलि छलफल बहस कम भएको छ। हामीले यहाँ बाघ जोगाउने भनिरहँदा यहाँको मानव जोगाउने र जोगिएका मानवहरूलाई यो बाघ जोगाउँदा हामीले मुख्यतः आर्थिक उपार्जनै हो। यहाँका व्यवसायीहरूले सबै क्षेत्रका यहाँका रोजगार जो जसले पाउनुभयो उहाँहरूलाई त केही न केही बेनिफिट भएको होला। तर त्यो बस्तीको एउटा विपन्न जसको जग्गा छैन, घर मात्र बनाएर बसेको छ, बेलुका निस्किँदाखेरि बाघले खाइदिने हो कि हात्तीले हान्ने हो कि फर्केर आउँछु कि आउन्न भन्ने जुन डर छ नि, त्यसको पैसो कति हो? यो संरक्षण गरिगर्दा त्यसले पाउने कि नपाउने? अरूले त हामीले व्यवसाय गर्नेले टुरिस्ट आएको छ, व्यवसाय गरेका छौँ, त्यो देखाएका छौँ, आर्थिक उपार्जन गरेका छौँ। सामुदायिक वनको आम्दानी, बाघ देखाएर हुने आम्दानी त्यो डरलाई कति दिने हो भन्ने विषयमा छलफल योजनामै लेख्न पर्नेछ। नीतिगत रूपमा यहाँ आदरणीय जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, तल वडादेखि प्रदेशसम्मका जनप्रतिनिधि हाम्रा आदरणीय मान्यहरू हुनुहुन्छ। यो नीतिगत रूपमा यो पैसा कसरी जनताको घर घर पुग्छ? हामीले अहिलेसम्म भ्रमणमा खर्च गर्न पाउने होइन, सभा सम्मेलनमा खर्च गर्न पाउने, जनतालाई दिँदा पनि सामान किनेर दिनु पर्ला जस्तो, पङ्खा बाँड्दा, एउटा चुलो बाँड्दा किनेरै दिनु पर्ने, त्यो बिचमा सिधै जनताको हातमा खातामा टङटङ्ग घन्टी जाने गरी पैसा जाने व्यवस्थापन गर्न नपाइने जुन परिपाटी छ, यसलाई चेन्ज गर्नुपर्छ। यो मध्यवर्ती क्षेत्रका गरिब जनताका घरहरू बनेका छन् नि, यो मध्यवर्ती पछि घोषणा गरिया हो। हामीले भन्दा मध्यवर्ती क्षेत्र पछि घोषणा भयो हो नि त। हामीले भने अघि नै भने मैले वन्यजन्तुलाई जितेर मानव द्वन्द्वमा अलि पर पुर्याएका छौँ, त्यसलाई घर अगाडि ल्याएका छौँ नि, त्यसको क्षतिपूर्ति चाहियो जनतालाई। त्यसलाई नीतिगत रूपमा कसरी बनाउने हो जनप्रतिनिधिलाई सोधेँ मैले, अहिले तपाईँहरूलाई राख्नुहुन्छ, हामी सुन्न आतुर छौँ। त्यो जनताको बिचमा हुँदा बिचौलियाले खाइदिन्छ, त्यसैले सिधै जनताको घरमुलीको खातामा जाने व्यवस्थापन गर्नु पर्यो। मासिक रूपमा यहाँबाट कमाएको यो वनका उपभोक्ताहरूलाई यो वनले कमाएको जीप सफारीको 50%, 25%, 40% कति हो भाग लाएर प्रत्येक महिना जानु पर्यो कि त्यो डरको पैसा। क्षतिपूर्ति त एउटा नियम होला, मृत्युको क्षतिपूर्ति त ले त अब के भन्ने, त्यो एकदमै त्यो छलफल नगरौँ। खुट्टा सधैँ मान्छेको खुट्टा भाँचिया हुन्छ, अङ्गभङ्ग हुन्छ, त्यो बनाएर पहिला जस्तो बन्दैन। त्यसैले त्यो क्षतिपूर्तिका मैले अहिले कुरा गरिराखेको छैन। हाम्रो यो मानव वन्यजन्तुमा हामीले ठाउँ छोडिदिए बापत, वन्यजन्तुलाई ठाउँ जनताले छोडिदिए बापतको क्षतिपूर्ति कसरी व्यवस्थापन गर्ने हो, यो राज्यले जवाफ दिनुपर्छ। यहाँ निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, तपाईँहरूलाई मैले यो स्मरण गराएँ। नीतिगत रूपमा हामीले अब हाम्रा कार्ययोजनाहरू नवीकरण हुँदा राष्ट्रिय निकुञ्जसँग प्रत्येक 5-5 वर्षमा सामुदायिक वनहरूले कार्ययोजनाहरू हामी नवीकरण गर्छौँ। त्यसमा चाहिँ सिधै जनताले नगद पाउने गरेको कार्ययोजना बनाउन सक्यौँ भने यहाँबाट भएको यो अहिलेको जीप सफारीबाट भएको आम्दानीको यहाँको उपभोक्ताले प्रत्यक्ष लाभ लिन पाउँछन् भन्ने मत राख्दै फेरि पनि जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिलाई पर्यटन विकासका लागि जीप सफारी सुरु गर्नुभएको छ। यहाँहरूको यो कार्यक्रम निरन्तर अघि बढोस्, कार्यक्रम त सुरु गर्नुभएको छ, सफलता पाओस् र आगामी दिनहरूमा यो जीप सफारीले यहाँको यस जनकौली मध्यवर्ती सामुदायिक वनको वन संरक्षण र मुख्यतः यहाँका उपभोक्ताहरूको हितमा र उहाँहरूको आर्थिक उपार्जनमा सहयोग पुग्न सकोस् भन्ने शुभकामनाका साथ आफ्नो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका रत्ननगर कमिटीका अध्यक्ष मेघनाथ पौडेलज्यूलाई पक्कै पनि पर्यटन विकास सँगसँगै वन्यजन्तु र संरक्षण सँगसँगै यस वनका मात्र नभइकन वन क्षेत्रको वरिपरिका घरधुरीहरूलाई आर्थिक र सामाजिक एउटा सांस्कृतिक रूपमा जोड्दै जाने हो भने हामी एउटा न्यायपूर्ण समृद्ध समाज निर्माण गर्न सक्छौँ भन्ने कुरा उहाँले जोरदार तालले उठाउनुभयो। मानव र वन्यजन्तुको बिचको द्वन्द्व न्यूनीकरण गर्न मात्र नभइकन क्षतिपूर्तिको विषयमा राज्यको खाताबाट सिधै जनताले पाउनुपर्छ भन्ने कुरा उहाँले आफ्नो कुरा विशेष तरिकाले उठाउनुभयो। विशेष विशेष आभार प्रकट गर्दै फेरि पनि मन्तव्यको क्रममा मैले जोड्न गइरहेको छु। मन्तव्यको क्रममा नेपाल कम्युनिस्ट पार्टी एमाले रत्ननगर नगर कमिटीका अध्यक्ष श्री ईश्वरी अर्यालज्यूलाई शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद जनकौली सामुदायिक वनका सचिवज्यू। जीप सफारी उद्घाटन समारोहका समादरणीय अध्यक्ष श्री जोगेन्द्र चौधरीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्री मधुसुदन पौडेलज्यू जो आउँदै हुनुहुन्छ, कार्यक्रमका विशिष्ट अतिथि बागमती प्रदेशका माननीय पूर्व आर्थिक मामिला मन्त्री जगन्नाथ थपलियाज्यू, त्यस्तै बागमती प्रदेशका माननीय सांसद निवर्तमान वन तथा वातावरण मन्त्री कृष्ण सिलवालज्यू, त्यस्तै रत्ननगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यू, त्यस्तै चिफ वार्डन साहब, राजनीतिक दलका सहकर्मी साथीहरू, पर्यटन व्यवसायी मित्रहरू, वडा नम्बर 5 र 6 का अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने मञ्चासीन आदरणीय व्यक्तित्वहरू र यो जनकौली सामुदायिक वन अन्तर्गतका उपभोक्ता समूहमा आबद्ध उपभोक्ताज्यूहरू सबैमा म र मेरो पार्टी नेकपा एमाले रत्ननगरको तर्फबाट सबैमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी एउटा महत्त्वपूर्ण अवसरमा जुटेका छौँ। मध्यवर्ती क्षेत्र अन्तर्गतको 5वटा वन, सबैभन्दा कान्छो वन, जसले आज एउटा प्रगतिको पाइला अगाडि बढाएको छ र यो प्रगतिको पाइला अगाडि बढाउँदै गर्दा जनकौली मध्यवर्ती सामुदायिक वनका उपभोक्ताहरूलाई पहिला म हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु र यो जीप सफारीमा लाग्नुहुने यहाँका अध्यक्ष पदाधिकारी साथीहरू र सहयोगी भावनाका साथ अगाडि बढ्नुहुने सबैप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हामी नेपालकै तेस्रो पर्यटकीय गन्तव्य सौराहालाई सम्झँदै गर्दा सौराहाको मुटुमा रहेको, सौराहाको छेउमा रहेको यो सामुदायिक वन, जसलाई हामीले निरन्तर नजिकबाट निहालेका छौँ, मात्र यति हो, हामी सबैले शुभभावका साथ यस्तै प्रकारका आर्थिक उपार्जनका लागि, पर्यटनका लागि सहयोगी हुने हरेक गन्तव्यहरूलाई हामीले चुनेर ती चिजहरूलाई यहाँका उपभोक्ता बीचमा ल्याएर पस्कने काम गरियो भने तब मात्र यस प्रकारका सामुदायिक वनहरूले उपभोक्तालाई नजिक राख्दै आफ्ना गतिविधिहरू अगाडि बढाउन सक्छ। यसमा हामी, हाम्रो दल पनि तपाईहरूको साथमै रहने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामीले सुन्यौँ 17-18वटा रुखबाट सुरु भएको यो जनकौली वन, सामुदायिक वन, जो आज एउटा घना वनको रूपमा परिणत भएको छ र यहाँ भएका जीवजन्तुहरू जो अवलोकनका लागि देशी विदेशी पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ, ती पर्यटकहरूलाई बढीभन्दा बढी सौराहामा स्टे कसरी गराउन सकिन्छ, यस्तै प्रकारका सेवा र सुविधाहरू कसरी प्रवाह गरेर ती पर्यटकहरूलाई हामीले सौराहामा रोकेर राख्न सक्छौँ, यस प्रकारका गतिविधिका लागि सिङ्गो राजनीतिक दल एक ठाउँमा उभिन जरुरी छ। र यहाँको विशेष गरेर कसरा, जसलाई हामीले वनहरूको एउटा माउ संस्था र हामीलाई ड्राइभ गर्ने एउटा महत्त्वपूर्ण संस्थाको रूपमा हामीले लिने गरेका छौँ। म अनुरोध गर्न चाहन्छु चिफ वार्डन साहबलाई, हामीले निर्माण गरेका नीति नियमहरूले कहीँ कतै यस्ता प्रकारका वनहरूलाई अप्ठ्यारो पार्ने ढङ्गले अथवा यस्ता प्रकारका पर्यटनका विषयमा जोडिने हरेक प्रकारका गतिविधिहरूलाई यदि कुनै त्यस्ता प्रकारका नीति नियम ऐन कानुनले थोरै छुन्छ र त्यसलाई अप्ठ्यारो पार्छ भने त्यसलाई पनि सहजीकरण गर्नेतर्फ तपाईँहरू गइदिनुहोस्। तपाईँहरू आउनुहुन्छ, आफ्नो कार्यकालभरि बस्नुहुन्छ, कमसेकम तपाईँहरू यहाँबाट गइदिँदाखेरि जाँदै गर्दाखेरि सबैले तपाईँलाई लामो समयसम्म स्मरण गर्ने प्रकारका छापहरू तपाईँहरूले छोडेर जानुपर्छ। मान्छे आउँछ फेरि पनि जाने नै हो, कोही मान्छे यहाँ थायी भएर बस्दैन। तर बसुन्जेलसम्मका लागि उसका गतिविधिहरू के छ, यो समाजले उसको उपस्थितिबाट के प्राप्त गर्यो भन्ने विषयलाई महत्त्वपूर्ण मानिन्छ। त्यस भएर तपाईँ हामी सबैजना यो पर्यटन विकासका लागि शुभभावका साथ लागौँ र यसका लागि तपाईँ हामी एकजुट भएर लागियो भने आज जनकौली मध्यवर्ती सामुदायिक वन एउटा कान्छो वन भनेर हामीले व्यक्त गर्छौँ। यही वनलाई हामीले जेठो बनाउन कसरी हाम्रो भूमिका निर्वाह गर्नुपर्छ, हामी त्यसतर्फ लाग्नका लागि पनि सबै यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई अनुरोध गर्दै म र मेरा दल नेकपा एमाले पनि यस कार्यमा निरन्तर लाग्ने प्रतिबद्धताका साथ यो जीप सफारी समुद्घाटन समारोहको सफल उद्घाटनको लागि हार्दिक शुभभाव व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अभिवादन।
पार्टी रत्ननगर नगर कमिटीका अध्यक्ष ईश्वरी अर्यालज्यूलाई र पक्कै पनि पर्यापर्यटनलाई हामी कसरी हाम्रो स्थानमा सहज तरिकाले विकास गर्ने भन्ने कुराहरूको व्यक्त गर्नुभयो र पक्कै पनि यो कान्छो वनलाई कसरी अब स्तर उन्नति गरेर जेठो वन बनाउने, एउटा चाहिँ आर्थिक रूपमा कसरी बनाउने भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो र विशेष आभार प्रकट गर्दै
अध्यक्ष हाम्रा जनकौली सामुदायिक वनका अध्यक्ष जोगेन्द्र चौधरीज्यू र प्रमुख अतिथि र ड्यासमा सम्पूर्ण अतिथिज्यूगणहरूलाई चाहिँ धन्यवाद दिँदै म आफ्नो भनाइ नै अब जस्तै कि तपाईँको चाहिँ हामीले चाहिँ सबैभन्दा चाहिँ अब बाघमारा सामुदायिक वन चाहिँ चितवनमा हामीले चाहिँ स्थापना गऱ्यौँ। बाघमारा सामुदायिक वन अब त्यत्रो चाहिँ आम्दानी गरिसकेपछि त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ अब चितवन जिल्लामा सबैभन्दा त हाम्रो कुम्रो सामुदायिक वनको पहिला अगाडि नै त्यो भएको हो। त्यसपछि हामी सामुदायिक वन बनायौँ। अब त्यस्तै क्रमशै चाहिँ चित्रसेन सामुदायिक वन बन्यो, त्यसपछि जनकौली सामुदायिक बन्यो र त्यसरी गरेर चाहिँ हामीले चाहिँ पर्यटकीयलाई चाहिँ जोड्दै र आजको शुभकामना भन्ने धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रत्ननगर नगरपालिका वडा नम्बर 7 का अध्यक्षज्यूलाई। यसै क्रममा रत्ननगर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री बालकिशन चापागाईज्यूलाई म शुभकामनाको मन्तव्यको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस जीप सफारी कार्यक्रम उद्घाटन समारोहका समादरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन माननीय सांसदज्यू एवं निवर्तमान मन्त्रीज्यूहरू, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृतज्यू, सम्पूर्ण नगर स्तरीय राजनीतिक दलका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सामुदायिक वनका अध्यक्षज्यूहरू, सम्पूर्ण संरक्षण क्षेत्रमा लाग्नुहुने सम्पूर्ण समादरणीय व्यक्तित्वहरू, मध्यवर्ती सामुदायिक वनका निवर्तमान अध्यक्षज्यूहरू, आदरणीय अग्रज बुवाहरू, उपस्थित महानुभावहरू र पत्रकार मित्रहरू, सम्पूर्णमा हार्दिक नमस्कार एवं जय संरक्षण भन्न चाहन्छु। आज हामी विशेष गरी सौराहालाई रत्ननगर 5सँग र पर्यटनसँग जोड्न पाएकोमा रत्ननगर नगरपालिका वडा नम्बर 5 को तर्फबाट यहाँहरूप्रति र संरक्षण क्षेत्रमा लाग्नुहुने सम्पूर्ण समादरणीय व्यक्तित्वहरूप्रति र आज यो वनलाई यो क्षेत्रमा ल्याइ पुर्याउनु हुने सम्पूर्ण अग्रज बुवाहरू, सामुदायिक वनका, यस सामुदायिक वनका निवर्तमान सम्पूर्ण पदाधिकारीदेखि वर्तमान पदाधिकारीसम्म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साँच्चै हामी विश्वमा के कारणले चिनिँदैछौँ र मान्छेको लागि, मान्छे भएर बाँच्नको लागि वन, वातावरण, वन्यजन्तु के कस्तो महत्त्व र आवश्यकता छ, सौराहालाई रत्ननगर 5 सम्म विस्तार गर्नको लागि जनकौली सामुदायिक वनको महत्त्व के छ, यो बारेमा सम्पूर्ण पूर्ववक्ता समादरणीय व्यक्तित्वज्यूहरूले भनिसक्नु भएको छ। र हामी आज यो वनलाई योसम्म ल्याइ पुर्याउँदा र वन वन्यजन्तु संरक्षणमा रत्ननगर नगरपालिका वडा नम्बर 5 को यो क्षेत्रमा रहँदै गर्दा आफूलाई अत्यन्त गौरवको महसुस पनि गरेका छौँ। र विशेष गरी हामीले स्थानीय पालिकाको हिसाबले र वडाको हिसाबले यो कार्यक्रमलाई पूर्ण रूपमा उद्घाटनपछि यसलाई सफल रूपमा कार्यान्वयन गरेर यसलाई सफलतापूर्वक सम्पन्न गर्न र अहोरात्र गर्नुपर्ने वडाको भूमिका र स्थानीय पालिकाको भूमिकामा स्थानीय सरकारको हाम्रो सधैँ साथ समर्थन रहनेछ भन्दै संरक्षण क्षेत्रमा हामी मानव लागेनौँ भने हाम्रो मानव अस्तित्व रहन सक्दैन भन्ने कुराको राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय संरक्षण।
धन्यवाद। रत्ननगर नगरपालिका वडा नम्बर 5 का अध्यक्ष श्री बालकृष्ण चापागाईज्यूलाई जोड्न गइरहेको छु। चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत, आजको जीप सफारी समुद्घाटनका विशिष्ट अतिथि श्री डाक्टर गणेश पन्तज्यूलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालक। यसै जनकौली मध्यवर्ती सामुदायिक वन समितिका सचिवज्यू, आजको यो विशेष कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा जो कार्यक्रम स्थलमा आउँदै नै हुनुहुन्छ बागमती प्रदेश सरकारका माननीय मन्त्रीज्यू, त्यसै गरी आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित रहनुभएका बागमती प्रदेशका माननीय पूर्व मन्त्रीज्यूहरू, त्यसै गरी रत्ननगर नगरपालिकाका उपप्रमुखज्यू एवं वडाध्यक्षज्यूहरू, रत्ननगर स्थित राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी आज यस कार्यक्रममा अतिथिको रूपमा उपस्थित रहनुभएका सम्पूर्ण संरक्षण प्रेमी महानुभावहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, सञ्चारकर्मी मित्रहरू। अब मैले धेरै विषय यहाँ राख्नुपर्ने देखिरहेको छैन, धेरै विषयहरू योभन्दा अगाडि नै आइसकेका छन्। चितवनको विषयमा, संरक्षणको विषयमा र पर्यटनको विषयमा यहाँहरू धेरै अनुभवी हुनुहुन्छ। यहाँबाटै धेरै अब विगतदेखि अहिलेसम्मको अवस्था देख्नुभएको छ। सौराहामा आएर मैले संरक्षण र पर्यटनको विषयमा धेरै बोल्नुपर्ने मैले महसुस गरेको छैन। र मुख्य गरी अहिले जुन चाहिँ एउटा नयाँ गतिविधि जनकौली मध्यवर्ती सामुदायिक वनमा शुभारम्भ हुँदैछ, यो अवस्थासम्म ल्याउनमा सबैभन्दा पहिलो कुरा त यो वनको विगतमा जुन विनाश भइसकेको एउटा खुल्ला क्षेत्रलाई वनको रूपमा जुन संरक्षण गरेर यहाँहरूले अग्रजहरूदेखि अगाडिदेखि अहिलेको कार्यसमितिसम्मले जुन खालको योगदान गर्नुभयो त्यसको लागि निकुञ्ज कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा संरक्षणमा योगदान गर्नुहुने सम्पूर्णमा हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र यो विषय जुन यहाँहरूले एउटा यो जनकौली मध्यवर्ती सामुदायिक वनमा अलिकति फरक खालको जीप सफारी जुन चाहिँ अब विभिन्न किसिमका निकुञ्जभित्रै पनि र मध्यवर्ती क्षेत्रको पनि यो विषजारी र वरपरको बरन्डबार क्षेत्रमा र त्यसै गरी मध्यवर्ती सामुदायिक वनहरू पनि अरू सामुदायिक वनहरू खास गरी कुमरोजमा जुन खालको जीप सफारी छ त्योभन्दा अलि भिन्न प्रकृतिको छोटो समयको र अलिकति यो छोटो समय लिएर आउने पर्यटकलाई केही न केही गतिविधिमा चाहिँ सहभागी गराउने र यहाँको फिल गराएर पठाउने गरी जुन यहाँहरूले प्रस्ताव ल्याउनु भयो त्यसमा हामी सँगै बसेर चाहिँ छलफल गऱ्यौँ, कार्यविधि बनायौँ र अहिले हामी त्यो गतिविधिलाई शुभारम्भ गर्ने अवसरमा छौँ। यो एउटा अब सुखद अवसर हो र यो क्रममा जो माननीयज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू आफ्नो महत्त्वपूर्ण समय यहाँ दिएर चाहिँ पाल्नुभयो र यो कार्यक्रमको गौरव बढाउने, गरिमा बढाउने काम पनि गर्नुभयो र थप ऊर्जा दिने जुन यो प्रयास गरिरहेको छ यसलाई ऊर्जा दिने काम जुन गर्नुभएको छ यहाँहरू सम्पूर्णमा म व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछु। खास गरी यहाँ उठिसकेका विषय यो पर्यटन सम्बन्धी विषय खास गरी नेपालमा मुख्य सम्भावना भएको क्षेत्र भनेको पर्यटनको क्षेत्र हो। हामी सबैलाई थाहा भएको विषय नेपालमा आउने विदेशी पर्यटकहरू 60% भन्दा बढी संरक्षित क्षेत्रहरूको भ्रमण गर्छन् भनेको चाहिँ हामीले जुन विषय त्यति धेरै कहिलेकाहीँ अब भनौँ न यहाँ बस्दाखेरि र केही अब हामीले मानव वन्यजन्तु द्वन्द्वलाई सहअस्तित्वमा बदल्न नसक्दाखेरि कतिपय अवस्थामा चाहिँ त्यसलाई पूर्ण रूपमा व्यवस्थापन गरी नसकेको अवस्थामा कहिलेकाहीँ यो संरक्षण नै किन आवश्यक छ भन्ने प्रश्न आउनु स्वाभाविक हो। जो चाहिँ यहाँ स्थानीयहरू जङ्गलको वरिपरि बस्नुहुन्छ उहाँहरू अलिकति विपन्न पनि र प्रभावित पनि हुनुहुन्छ, उहाँहरूबाट त्यो खालको महसुस हुनु स्वाभाविक हो। तर त्यसलाई चाहिँ कसरी हामी दीर्घकालीन रूपमा व्यवस्थापन गर्नेतर्फ, मानव र वन्यजन्तु बिचको सहअस्तित्व कसरी चाहिँ कायम गर्ने भन्नेतर्फ अगाडि हामी सबै मिलेर लाग्यौँ भने हाम्रो तिनै तहको सरकार र विभिन्न सङ्घ संस्थाहरू, संरक्षण साझेदार, विकास साझेदारहरू र अझ त्योभन्दा अझ बढी अहिले पछिल्लो समयमा चाहिँ पर्यटन व्यवसायीहरूको पनि आफ्नो यो चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर पनि भन्ने गर्छौँ हामी, जुन एउटा आफ्नो उहाँहरूको पनि चाहिँ जिम्मेवारी छ। यो सबै मिलेर हामी गर्दै जान सक्यौँ भने विगतको तुलनामा धेरै सुधारहरू भएको छ र यो पूर्ण रूपमा व्यवस्थापन भएर जान्छ भन्ने हामीले त्यो विषयमा चाहिँ हामी विश्वस्त पनि छौँ। र मुख्य कुरा अहिले जुन शुभारम्भ हुन गएको नयाँ गतिविधि छ, योबाट हुने अवसर चाहिँ ती विपन्न र आश्रित परिवारहरूलाई सबैभन्दा बढी दिनेतर्फ सामुदायिक वनको कार्य समितिको ध्यान जाओस्, जसले गर्दा भोलिका दिनमा यस्ता खालका गतिविधिहरू यो हाम्रै लागि हो भन्ने खालको अपनत्व पनि कायम होस्। र त्यसपछि अर्को विषय चाहिँ के भने जुन सानातिना चाहिँ भनौँ न कामको लागि जस्तो न्युरो टिप्न, माछा मार्न जाँदाखेरि जिउ नै गुमाउनु पर्ने जुन अवस्था छ, कतिपय अवस्थामा चाहिँ धेरै जसो अवस्थामा हामीले के देखिरहेछौँ भने वन्यजन्तुहरू बस्तीमा भन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ वन जङ्गल क्षेत्रमा त्यस्ता खालका घटनाहरू भएको छन्। पछिल्लो समयमा बस्तीमा नै आएर भएका घटना एकदमै न्यून भएको छ। त्यो हाम्रो सबैको प्रयासबाट सम्भव भएको हो। विगतमा चाहिँ बस्तीमा नै आएर धेरै घटनाहरू हुने गर्थे, त्यो घटनाहरू चाहिँ हामी सबैको प्रयासबाट चाहिँ धेरै कम भएको छ एकातर्फ भने अर्कोतर्फ के खालको आम धारणा छ भने वन्यजन्तुहरूको सङ्ख्या वृद्धि भएसँगै यो द्वन्द्व पनि बढेर जाने हो कि भन्ने धारणा छ। त्यस्तो पनि अवस्था देखिँदैन। अहिले पछिल्लो समयको कुरा गर्नुपर्दाखेरि विगत वर्षहरूको तुलना गर्नुपर्दाखेरि अहिले पछि जुन मानव वन्यजन्तु द्वन्द्वको अवस्था र खास गरी अहिले भएको मानव मृत्युकै तुलना गरेर हेर्ने हो भने विगतका केही वर्षहरूको तुलनामा यो गएको आर्थिक वर्षमा धेरै कम चाहिँ सङ्ख्या पनि छ। भनेको चाहिँ वन्यजन्तुको सङ्ख्या बढ्दैमा मानव वन्यजन्तु द्वन्द्व बढ्छ भन्ने होइन। हामीले उपयुक्त व्यवस्थापन गर्न सक्यौँ भने धेरै हदसम्म न्यून गर्न सक्छौँ। र त्यो माथि अझ यो चाहिँ कहिलेकाहीँ दुर्घटना भन्ने कुरा कहिलेकाहीँ धेरै प्रयास गर्दा गर्दै पनि भइदिन्छ, त्यो एउटा विषय भयो। तर यसलाई शून्यमा झार्नेतर्फ, मानव वन्यजन्तु द्वन्द्वलाई शून्यमा झार्नेतर्फ हामी सबैको प्रयास भयो भने त्यो सम्भव छ भन्ने कुरा चाहिँ अहिले देखिँदैछ। त्यो कुरालाई हामी यो सानो कार्यक्रमबाटै पनि कतिसम्म चाहिँ सम्बोधन गर्न सक्छौँ, एउटा यो नयाँ जुन सुरुवात भएको छ त्योबाट पनि गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यसको लागि निकुञ्ज कार्यालयको तर्फबाट नीतिगत विषय पनि जुन उठाउनु भएको छ, अहिले विद्यमान कानुनभित्र रहेर गर्न सक्ने कुरामा सहजीकरण गर्ने कुरामा हामी तत्पर छौँ। र केही विषयहरू यो चाहिँ नीतिगत रूपमा नै राज्यको कानुनमा नै, सङ्घीय कानुनमा नै केही संशोधन पनि आवश्यक छ। मध्यवर्ती क्षेत्रको व्यवस्थापनका कुरा, त्यो विषयहरू पनि यसलाई सहजीकरण गर्ने कतिपय अवस्थामा कस्तो पनि बुझाइ छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र एउटै हो कि भन्ने एउटा गलत धारणाले गर्दाखेरि पनि कहिलेकाहीँ समस्या आएको छ। राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रलाई एउटै चाहिँ सिस्टममा राखेर हेर्न हुँदैन, कसैले पनि त्यसरी हेरियो भने उपयुक्त व्यवस्थापन गर्न सकिँदैन। त्यसले गर्दाखेरि यसलाई त्यही रूपमा व्यवस्थापन गर्न, त्यो पनि खास गरी सङ्घीयता पछिको जुन चाहिँ पुनर्संरचना हुनुपर्ने, त्यसमा चाहिँ मध्यवर्ती क्षेत्रको पुनर्संरचना पूर्ण रूपमा भइ नसकेको अवस्थामा केही समस्याहरू चाहिँ खास गरी नदीजन्य पदार्थको व्यवस्थापन, सार्वजनिक पर्ती जग्गाको व्यवस्थापन लगायतका पर्यटनबाट आएका चाहिँ जुन लाभहरू छन् त्यसको उपयुक्त बाँडफाँडका कुराहरूमा पनि केही व्यवस्थापन गर्नुपर्ने विषय छ। त्यसको लागि सङ्घीय वन तथा वातावरण मन्त्रालयले एउटा कार्यदल गठन गरेर अहिले मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली संशोधनको प्रक्रियामा भएको हुनाले यहाँहरूलाई कार्यदल आउँदाखेरि छलफलमा राख्ने कुरा त एउटा भयो, त्यो बाहेक पनि यहाँहरूका केही त्यस्ता खालका महत्त्वपूर्ण सुझाव छन् भने हामीलाई कुनै पनि माध्यमबाट चाहिँ फोनबाट, इमेलबाट अथवा कुनै पनि माध्यमबाट अथवा लिखित रूपमा कार्यालयमै नै बुझाएर त्यस्ता खालको चाहिँ सुझाव दिइदिनु भयो भने समयमा नै त्यस्ता खालका विषयहरू सम्बोधन गर्न थप सहयोग पनि पुग्छ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र सँगैसँगै मैले एक दुईवटा विषय अब जुन आज हामी एउटा नयाँ गतिविधि शुभारम्भ गर्दैछौँ, एउटा छोटो जीप यात्राको लागि जुन जङ्गल सफारीको लागि यो सामुदायिक वनको क्षेत्र नै पनि सानो भएको र रुट नै पनि छोटो भएको कारणले गर्दा छोटो मात्रै सम्भव भएको कारणले हामीले यो चाहिँ स्थलगत रूपमा नै हेरेर अहिलेलाई एउटा पाइलटिङकै रूपमा, एक्सपेरिमेन्टकै रूपमा चाहिँ सुरु गरौँ भन्ने छ। यसलाई अति उत्तम तरिकाले व्यवस्थापन गरेर प्रभावकारी रूपमा व्यवस्थापन गर्ने र त्योबाट प्राप्त लाभलाई पनि र खास गरी अझ यसमा रोजगारी दिन सक्ने अवस्थामा पनि यहाँका स्थानीय विपन्न र प्रभावित समुदायका व्यक्तिहरूलाई रोजगारी दिनेतर्फ पनि यहाँहरूको ध्यान जाओस् भन्ने मेरो चाहिँ अनुरोध छ। र दोस्रो विषय यहाँहरूले त्यो भिजिटकै क्रममा राख्नु भएको दुईटा अरू विषयहरू पनि यहाँ महत्त्वपूर्ण देखिरहेको छ। एउटा चाहिँ यहाँहरूले रात्रिकालीन बास बस्न मिल्ने खालको एउटा हाई एन्ड टुरिज्म प्रमोट गर्नको लागि मचानको कुरा जुन उठाउनु भएको छ, अब मचान बनाउँदाखेरि यहाँहरूले विगतका अनुभवहरूलाई पनि त्यहाँबाट पनि पाठ सिकेर कसरी साँच्चीकै हाई एन्ड टुरिज्मलाई चाहिँ प्रमोट गर्न सकिन्छ। विगतमा केही अब सुरुवातका दिनमा केही अनुभवहरू छन्, केही राम्रा केही नराम्रा दुइटै अनुभवहरू छ। केही राम्रा कुराहरू कन्टिन्यू भएको पनि छ र सुधार गर्नुपर्ने कुराहरूलाई यसरी अगाडि बढाउँ भन्ने छलफल पनि भएको छ। त्यहीलाई विचार गरेर अहिले सानो एउटा बनाएर सुरु गरिहालौँ भन्ने भन्दा पनि हामीले हाई एन्ड टुरिज्मलाई प्रमोट गर्न सक्ने गरी, किनभने अरू धेरै चाहिँ मचानहरू चलिरहेका सञ्चालनमा आएका पनि छन्, त्यहाँबाट सिकेर चाहिँ त्योतर्फ जानको लागि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र त्यसपछि त्यसको लागि साथ सहयोगका लागि तिनै तहका सरकारको तर्फबाट पनि, किनभने यो चाहिँ सबैले मिलेर गर्दाखेरि सफल भएका धेरै उदाहरणहरू हामीसँग छ। त्यसले गर्दा यो सरकारको भनौँ न सङ्घीय सरकारको अथवा प्रदेश सरकारको अथवा स्थानीय सरकारको भनेर भन्नुभन्दा पनि आखिरमा यहाँको जनसमुदाय सबै जो चाहिँ यसको बेनिफिसियरी हो त्यो चाहिँ यहाँकै स्थानीय बासिन्दाहरू प्रमुख रूपमा हुने भएको कारणले गर्दा यो सबैलाई जुन साझा एउटा चाहिँ योजनाको रूपमा अगाडि बढाएर सबैको सहयोगमा त्यसलाई पनि अगाडि बढाउनेतर्फ र त्यो भएको अवस्थामा निकुञ्ज कार्यालयको तर्फबाट पूर्ण रूपमा सहयोग हुने अवस्था छ। त्यसले गर्दा त्यसमा चाहिँ अगाडि बढ्नुहोला भन्ने मेरो विशेष अनुरोध छ। र अर्को तेस्रो विषय मैले राख्न खोजेको चाहिँ के भने यहाँनिर विगतदेखि नै उठिरहेको निजी हात्तीहरूको एकीकृत व्यवस्थापनको विषय जुन छ त्यो विषयमा विभागले एउटा कार्यदल बनाएर अहिले प्रारम्भिक एउटा प्रतिवेदन विभाग समक्ष पेश भएको छ। त्यसमा चाहिँ यो जनकौली मध्यवर्ती सामुदायिक वनलाई पनि एउटा त्यो सम्भाव्य क्षेत्रको रूपमा चाहिँ विकास गर्न सकिन्छ कि भन्ने प्रस्ताव छ। त्यसमा चाहिँ खास गरी गैँडा होटलको पहिलाको जुन हात्तीसार छ त्यो क्षेत्रलाई केही हात्तीहरू त्यहाँ राख्ने गरी व्यवस्थापन गर्न सकियो र त्यसको लागि नीतिगत रूपमा चाहिँ व्यवस्था कार्ययोजनामा नै त्यो चिजहरू व्यवस्थापन गरेर अगाडि बढ्न चाहिँ नीतिगत व्यवस्था भयो भने गर्न सकिन्छ कि भन्ने सम्भावनाका कुराहरू अगाडि बढिरहेको सन्दर्भमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण सुझावहरू पनि दिइदिनु होला, कसरी अगाडि बढ्दा यो चाहिँ दिगो रूपमा व्यवस्थापन पनि हुन्छ। खास गरी जुन चाहिँ बस्तीका बिचमा निजी हात्तीहरू राख्दाखेरि जुन जङ्गलबाट आउने सिजनल मुभमेन्टको हिसाबले आउने भाले हात्तीहरूको कारणले गर्दा जुन जोखिम बढ्यो भन्ने विषय छ, त्यसलाई कसरी चाहिँ दीर्घकालीन समाधानमा जान सकिन्छ। एउटा विकल्पको रूपमा यो छ भने अरू क्षेत्रहरू पनि पहिचान भएको छ। एउटा सानो चाहिँ सङ्ख्या भनौँ न, यसले थेग्ने सङ्ख्यालाई राख्ने कुरामा त्यो पनि पूर्व तयारी सहित एउटा दीर्घकालीन योजना सहित नै हुन आवश्यक हुन्छ। किनभने हामीले यही अवस्थामा राख्यौँ भने फेरि जोखिम यहाँनिरको वरिपरको बस्तीमा बढी जोखिम हुनसक्छ। त्यसले गर्दा कसरी चाहिँ सुरक्षित पहिला चाहिँ त्यो सबै खालका पूर्वाधारहरूको व्यवस्था गर्ने, नीतिगत व्यवस्था गर्ने गरी गर्न सकिने अवस्थामा एउटा विकल्पको रूपमा यो आएको हुनाले यसले पनि जनकौली मध्यवर्ती सामुदायिक वनको पर्यापर्यटनमा एउटा आयाम थप्छ भन्ने खालको चाहिँ महसुस हामीले पनि गरेका छौँ। यो सम्भव भयो भने यसलाई अगाडि बढाउन सकियो भने अर्को थप चाहिँ, किनभने पर्यटकहरू अहिले पनि खोरसोरमा चाहिँ हात्ती प्रजनन केन्द्र हेर्न मात्रै पनि धेरै पर्यटकहरू गइरहेको अवस्था छ भने अब त्यो सङ्ख्यालाई सबै त्यहीँ जानुपर्छ भन्ने पनि छैन। यहाँ सँगैसँगै अब यो विविधीकरण गर्दै जान सकियो भने एउटा त्यो अर्को अवसर पनि दिन सक्छ। तर सँगैसँगै हामीले विचार गर्नुपर्ने कुरा चाहिँ यदि यो गर्दै जाँदाखेरि हामीले फेरि संरक्षणमा नै प्रश्न चिन्ह खडा हुने गरी हामीले धेरै भिडभाड बढी बढाउने गरी मात्रै सोच्यौँ भने यहाँको यो पर्यटन भनेको चाहिँ पर्यटन भन्ने बित्तिकै फेरि ठुलो सङ्ख्यामा पर्यटक आएर मात्रै फाइदा हुने कुरा होइन। त्यो कुरामा हामीले जहिलेसुकै मनन गर्नुपर्ने विषय चाहिँ के भने हामीले साँच्चीकै यो पर्यटनबाट चाहिँ कति साँच्चीकै यहाँको संरक्षणमा र विकासमा र खास गरी समग्र यहाँको स्थानीय समुदायको जीविकोपार्जनमा, दिगो जीविकोपार्जनमा सहयोग कति पुग्यो र राष्ट्रको समृद्धिमा कतिको योगदान पुग्यो भन्ने कुरा महत्त्वपूर्ण भएको हुनाले हामीले चाहिँ यो दीर्घकालीन रूपमा चाहिँ अरू समस्या नआउने गरी बेलैमा कसरी यसलाई चाहिँ दिगो रूपमा व्यवस्थापन गरेर जान सक्छौँ भन्ने विषयमा ध्यान दिएर चाहिँ जान सकियो भने पक्कै पनि यसले हाम्रो यो क्षेत्र जुन सौराहाको खास गरी बागमारा र कुमरोज सामुदायिक वनको अगाडि जुन अलिकति छायामा परेको जस्तो देखिरहेको जनकौली मध्यवर्ती सामुदायिक वनको क्षेत्र छ, सम्भावना प्रशस्त छ। यसलाई चाहिँ यो सम्भावना र अवसरलाई चाहिँ हामी सबै मिलेर उजागर गरेर यहाँको स्थानीय समुदायको हितमा अगाडि बढाउने गरी चाहिँ अगाडि बढ्न सकौँ। आजको दिनले हामी सबैलाई त्यसतर्फ उत्प्रेरणा पनि दियोस् भन्ने पनि अपेक्षा राख्दै र यो जुन शुभारम्भ भएको छ यो कार्यक्रम, यो जुन जीप सफारी को समुद्घाटन आज गर्दैछौँ हामी, यसलाई सफल रूपमा सञ्चालन गर्नुहोस् र भोलिका दिनमा यो छोटो जीप सफारीको लागि चाहिँ सबैभन्दा आकर्षक र राम्रो गन्तव्य जनकौली मध्यवर्ती सामुदायिक वन छ भन्ने एउटा पहिचान दिने गरी काम गर्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दै र यो चाहिँ जीप सफारीको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। चितवन राष्ट्रिय निकुञ्ज।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। जनकौली मध्यवर्ती सामुदायिक वनोपचार संघद्वारा आयोजित जीप सफारी समुदाय कार्यक्रमका अध्यक्ष एवं अध्यक्ष श्री जोगेन्द्र चौधरीज्यू, कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका नेकपा एमालेका संसदीय दलका नेता तथा पूर्व अर्थमन्त्री जीएन थपलियाज्यू, पूर्व मन्त्री कृष्ण प्रसाद सिलवालज्यू, कसराका प्रमुख संरक्षण अधिकृतज्यू, मञ्चमा आसीन सम्पूर्ण पार्टीका प्रमुख प्रतिनिधिहरू, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरू,
यता फर्किनु पर्यो कि?
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सबैलाई नमस्कार। अब हामी बिहान 8 बजेदेखि बसेका छौँ, सबैलाई भोक पनि लागिसक्यो होला। यो धेरै भाषण गर्ने कुरा पनि राम्रो होइन भन्ने लाग्छ। म सर्वप्रथम यो आज जुन जीप उद्घाटन गरिएको छ, यो जीप उद्घाटन कार्यक्रमले पक्का पनि सार्थकता पाउनेछ र यसले जमकौलीवासीहरूको विभिन्न क्रियाकलापमा चाहिँ परिवर्तन ल्याउनेछ। त्यसको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी राष्ट्रिय निकुञ्जको नजिकमा हाम्रो रत्ननगर 5वटा वडाका केही भागहरू पर्छन्। अब राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै अर्कै देश अर्कै राज्य भन्ने खाले वातावरण चाहिँ हिजोदेखि आजसम्म कायमै छ। हामीले 2029 सालमा राष्ट्रिय निकुञ्ज ऐन बनायौँ। 29 सालमा सौरा कस्तो थियो, 82 सालमा कस्तो छ, हिजो मान्छे कति थिए आज कति छ, हिजोको हाम्रो आवश्यकता के थियो आजको आवश्यकता के छ, यो कुरो कहिले यो विषय छलफल गरेर हामीले तल भन्ने, माथिका मान्छे आउने सुन्ने, जस्ताको तस्तो त्यही ठाउँमा रहिरहने हाम्रो समस्या चाहिँ यही हो। यो 2029को ऐन जबसम्म संशोधन अहिलेको समयअनुसार संशोधन गर्न सकिन्न, राष्ट्रिय निकुञ्ज हिजो जस्तो थियो आज त्यस्तै छ, भोलि पनि त्यस्तै रहन्छ। यो कुरा सबैले बुझ्नुपर्छ। र मलाई मेरो के आग्रह छ भने विशेष गरी अहिले जीप सफारी चलाउँदैमा केही व्यवसायहरूले पैसा कमाउँदैन, सबै कुरा हुने होइन, तर त्यसबाट आएको आम्दानी चाहिँ हामी कहाँ खर्च गर्छौँ? मेरो एउटा मात्रै वनलाई छैन, सबै वनलाई मेरो के आग्रह छ भने पैसा ठुलै अङ्कमा कमाउनुहुन्छ तर खर्च चाहिँ त्यो राम्रो काममा भएको देख्दिनँ। 20,000, 30,000, 50,000 कहाँ नगरपालिकाले 10 लाख दिन्छ र त्यहाँ 1 लाख जोडौँ भनेर मध्यवर्ती सामुदायिक वनहरू त्यहाँ जोडिने होइन। तपाईँले आफ्नो काम देखाउनु पर्यो, नगरपालिकासँग मिलेर काम गर्ने होइन। ठुलो काम भए मिलेर गर्न आउनुहोस्, नत्र फलाना मध्यवर्ती सामुदायिक वनले यो काम गर्यो भनेर जनतालाई देखाउनु पर्यो, सुविधा पुग्नु पर्यो। 1 लाख 10 लाख दिएको ठाउँमा 1 लाख हाल्ने अनि जनसहायता बापतको 1 लाख चाहिँ त्यहाँ लगेर हालेर काम गर्ने कुरा चाहिँ बन्द गर्नुहोस्। समितिहरूले नदिनुहोस्। तपाईँ जो उपभोक्ता हुन्छ तपाईँहरू पनि सजग हुनुपर्छ। त्यसबाट जो मान्छे राष्ट्रिय निकुञ्जभित्र न्युरो टिप्ने, सागसब्जी टिप्ने, माछा मार्ने, जो घाँस दाउरा ल्याउने, जो जो आश्रित हुनुहुन्थ्यो उहाँहरूको खाँचोको निम्ति चाहिँ त्यो पैसा खर्च हुनु पर्यो, आय आर्जनसँग जोडिनु पर्यो। न्युरो टिपेर खाने मान्छेलाई विकल्प दिनु पर्यो, उसलाई अर्को पेसा सिकाएर पैसा दिएर सिप सिकाएर काम गरेर खान सक्ने बनाउनु पर्यो। त्यतातिर हामी सबैको ध्यान। यहाँ के छ भने यो मध्यवर्ती क्षेत्र भन्ने बित्तिकै अहिले हिजो विगत पुराना समयदेखि बसेका केही समस्याहरू छन्, बस्तीहरू छन्। राष्ट्रिय निकुञ्जले नक्सामा राष्ट्रिय निकुञ्ज क्षेत्र भन्छ, हामी चाहिँ बस्ती देखेका हुनाले बस्ती भन्छौँ। त्यस्ता बस्ती विवादहरू पनि छन्। अनि हाम्रा सांसदज्यूहरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि बुझिदिनु पर्यो, बोलिदिनु पर्यो। मैले चितवन 31 सालमा आएदेखि देखेँ बस्तीलाई चाहिँ अब अहिले वन भन्न म सक्दिनँ, तर जे अहिले बस्ती छ भने बस्ती बनाऊ, जङ्गल भए जङ्गलै बनाऊ, यति कुरा बोल्न सकिएन भने चाहिँ यो कुनै अर्थ छैन। यो मध्यवर्ती क्षेत्र भनेको केही पैसा कमाउने, केही मान्छेहरूले रमाउने, त्यति मात्रै हुन जान्छ। त्यस कारणले गर्दा म सबैलाई के आग्रह गर्छु भने हामी सबैले आफ्नो ठाउँबाट इमान्दारीपूर्वक व्यक्तिगत स्वार्थभन्दा माथि उठेर अहिले जे छ त्यो कुरो कार्यान्वयन गराउन एकपटक सकियो भने अनि मात्रै हामी ठिक ठाउँमा उभिन सक्छौँ। त्यतातिर सबैको ध्यान जाओस् भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी जनकौली वनले वन सानो भए पनि अहिले जीप सफारीको अनुमति पाएछ। यो अनुमति पाउने बित्तिकै सबै कुरा यसैबाट हुन्छ भन्ने पनि छैन र यसमा जोडिएका व्यवसायी साथीहरूलाई पनि मेरो आग्रह छ, यो जीप सफारी गर्दा चाहिँ घन्टाको कति लिने हो कि सङ्ख्याको कति लिने हो कि त्यो चाहिँ तय हुन पर्यो। तपाईँहरू सर्वे सर्वा होइन है, यहाँ 3 तहको सरकार छ 2072 संविधान अनुसार। तपाईँहरूले मनलाग्दै लिँदाखेरि त्यो भनाइ गाली चाहिँ कसले खान्छ? सौराहाको नाम जान्छ, रत्ननगर नगरपालिकाको नाम जान्छ, तपाईँ सङ्घ संस्था प्रमुख प्रतिनिधिहरूको जान्छ, यहाँका जनप्रतिनिधिको जान्छ। त्यो पनि जेन्युन हुनु पर्यो, उपभोक्ता भाडा लिनु पर्यो। त्यो उपभोक्ता भाडा तय गर्ने कुरा पनि तपाईँहरूले सरसल्लाह गर्नुहोस् र त्यो गर्नु भएन भने तपाईँहरूको पेसा टिक्दैन। तर यो जीप सफारीमा आउने मान्छे यहाँ एक रात बासपछि यहीँका व्यवसायी कहाँ जाने हो? मेरो घर 10 नम्बरमा पर्छ, मेरो घरमा कोही टुरिस्ट जाँदैन। तर त्यो टुरिस्टलाई तपाईँहरूले अडाउनको निम्ति चाहिँ राम्रो काम गर्नुहोस्। त्यसमा रत्ननगर नगरपालिकाको सधैँ साथ रहनेछ भन्ने कुरा राख्न चाहन्छु। र विशेष गरी अब हामी साँच्चिने कहिले भन्ने पनि प्रश्न छ मेरो। म उमेरका हिसाबले 68, म 3 पटक जनप्रतिनिधि भएँ। अनि हामी 4 घन्टा छ भने एउटा कार्यक्रममा भाषण गर्ने फुर्सद छ हामीलाई? ऊ नगरपालिकाबाट मलाई 10 बजेदेखि फोन आएको आइछ, म 8 बजेको कार्यक्रम भनेर यहाँ आएँ। अब हामी यो समयलाई व्यवस्थित गर्न सकिँदैन भने, हामी समय नै व्यवस्थापन नगर्ने भएपछि हामीले के विकास गर्छौँ? के विकास गर्छौँ? म 10 बजे नगरपालिका आउँछु भने तर यहाँ 11 बजीसम्म यहीँ छु। त्यस कारणले गर्दा म तपाईँहरू कहाँ कहिले बोलाउनु भने म आउँदिनँ भने पहिल्यै भन्छु। आज पनि म 8 बज्न 10 मिनट बाँकी हुँदा आएको, म आउन भ्याइनँ भने सक्दिनँ भने म पहिल्यै भन्छु। सबैले यो बानी बसाउँ। र एउटा म अस्ट्रेलिया गएको मैले देखेको कुरा पनि तपाईँहरूलाई सेयर गर्छु। म अस्ट्रेलिया 66 सालमा गएको थिएँ। मेरो छोराले त्यहाँ डिग्री पास गरेर त्यो सर्टिफिकेट लिने कार्यक्रम थियो। त्यहाँ 10:10 देखि 12:10 भनेर समय चिठीमा लेखिएको थियो मेसेजमा, 2 घन्टा। अनि त्यहाँ 10 बजे हामी जाँदा एकजना पनि मान्छे छैनन्, हलमै मान्छे छैन। अनि 10:05 चाहिँ एउटा गाडी आयो, 2जना मान्छे आए। अनि 350 जनाको सर्टिफिकेट दिनु रहेछ। 350वटा सर्टिफिकेट बोकेर 2जना मान्छे मञ्चमा गए, माइकहरू मिलाए। ठिक्क 10:10 एकजना मान्छे आउनुभयो, मञ्चमा 3जना मान्छे भयो। एकजना मान्छेले नाम पढ्नुभयो, एकजनाले सर्टिफिकेट छानेर दिनुभयो, एकजनाले चाहिँ सर्टिफिकेट बाँडिदिनु भयो। 12:10मै 350 जनाको चाहिँ सर्टिफिकेट दिएर कार्यक्रम सिद्धियो त्यहाँ। तर हामी 4 घन्टा 5 घन्टा भनेको बेलामा नजाने, ढिलो जाने, सबैले भाषण गर्न पर्ने, त्यही कुरा कति भाषण सुन्ने? अहिले कोही भाषण सुन्न मन पराउँदैन। काम गर्ने बेला छ, सकिन्छ काम गर्ने, नभए चुप लागेर बस्ने। यो मञ्चमा आएर भाषण गरेर मैले काम गर्न सकिने मौका आउनु भने मैले सक्ने आजै गरिदिन्छु, नसक्ने मबाट हुँदैन भन्छु। त्यस कारणले गर्दा सबैलाई हामी आफ्ना ठाउँबाट यो समयलाई व्यवस्थित गर्ने काममा लाग्यौँ भन्दै फेरि पनि यो जीप सफारीले पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद। रत्ननगर नगरपालिकाका उपमेयर श्री यादव प्रसाद पाठकज्यूलाई। र यसै क्रममा हामी पक्कै पनि जहाँ चुनौती हुन्छ त्यहाँ अवसर प्रशस्त हुन्छ। समय र मन सबैभन्दा ठुलो वस्तु हो। हामीले समयलाई ख्याल गर्न सक्यौँ भने र मन पनि हामीले फुकाएर बोल्न सक्यौँ भने हामी पक्कै पनि एउटा चाहिँ समृद्ध समाज बनाउन सक्छौँ। र यिनै शब्दका सेरोफेरोमा हामीले रही आज कार्यक्रमको हामी उद्घाटन गरिसकेका छौँ। र यसै क्रममा म फेरि मन्तव्यको क्रममा जोड्न गइरहेको छु। नेपाल सरकार बागमती प्रदेशका पूर्व वन तथा वातावरण मन्त्री श्री कृष्ण सिटौलाज्यूलाई म मन्तव्य कृष्ण सिलवालज्यूलाई म अतिथि मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि म अनुरोध गर्दछु।
यस्तो है, तपाईँ उद्घोषक। धन्यवाद कार्यक्रम सञ्चालक नारायण चौधरीज्यू। जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहद्वारा आयोजित जीप सफारी उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष जोगेन्द्र महतोज्यू, प्रमुख अतिथि हामीले हिजो तय गरेका थियौँ, अहिले बहालवाला वन मन्त्रीज्यू, यहाँहरूलाई लाग्न सक्छ अबेला किन भयो, अघि हाम्रो उपमेयर साहबले गाली गरेर जानुभयो, साँचो अर्थ के हो बुझ्नु जरुरी छ। हामी 8:30 बजे आउने कार्यक्रम थियो, आज राति 12-1 बजे उहाँको भतिजको दुर्घटना परेर मृत्यु भयो र बहालवाला वन मन्त्री त्यो भतिजको दाह संस्कारमा जानुभयो। त्यसपछि तपाईँहरूलाई मन्त्रीविहीन किन बनाउने भनेर हाम्रो बिचमा सल्लाह भयो र कृषि मन्त्रीलाई आग्रह गरेर काठमाडौँमा हुनुहुन्थ्यो अर्कै कार्यक्रममा, त्यसलाई छोट्याएर यहाँ तपाईँहरूको बिचमा ल्याउने कोसिस गऱ्यौँ। आउँदा आउँदै उहाँ बाटोमा हुनुहुन्छ। मैले थोरै यस कारणले हामी ढिलो भएका हौँ। उपमेयर साहबले भनेको जस्तो हामी खेलेर कतै हामी गलत काम गरेर ढिलो गरेका होइनौँ। मैले यति जानकारी गराएँ। मञ्चमा आसीन मेरो श्रद्धेय नेता जेएन थपलियाज्यू, उहाँ पूर्व मन्त्री हुनुहुन्छ। त्यसै गरी हाम्रा राजनीतिक दलका नेताज्यूहरू, वडा अध्यक्षज्यूहरू, चितवन राष्ट्रिय निकुञ्जका वार्डेन डाक्टर गणेश पन्तज्यू लगायत मेरा आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित सामुदायिक यस मध्यवर्ती सामुदायिक वनका उपभोक्ता, खै मलाई त उपभोक्ता हो जस्तो लाग्दैन, 1700 जति उपभोक्ता भन्नुहुन्छ यहाँ, तर मैले गन्दै लाँदाखेरि 50 जना पनि देख्दिनँ। अन्य अन्य निम्तालुहरू हुनुहुन्छ यहाँ। किन उपभोक्ता हुनुभयो? अध्यक्षज्यू, परिषदलाई मात्रै बोला। यो जीप सफारी जसले उपभोक्ताको प्रत्यक्ष आम्दानीमा जोडिनुपर्छ, उनीहरू सरोकारवाला हुन् अनि उनीहरूले थाहा पाउनुपर्छ। तपाईँ सीमित दायरामा हुनुहुन्छ। त्यस कारणले मैले आग्रह गर्न चाहेँ, सामुदायिक वनका उपभोक्ताहरू यो सामुदायिक वनको आम्दानीको एक पैसा आम्दानी भए उसको भागमा परेको त्यसको हिस्सेदार हुनुपर्छ। दुई पैसा नोक्सान भए त्यो नोक्सान कसरी भयो थाहा पाउनेको हिस्सेदार हुनुपर्छ। तब नै यो सामुदायिक वन अगाडि बढ्छ। उपस्थित सबै सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मीहरू, सबैमा मेरो तर्फबाट, कृष्णप्रसाद सिलवालको तर्फबाट र बागमती प्रदेश सरकारको पूर्व वन मन्त्री अहिले प्रदेश सभा सदस्यको तर्फबाट हार्दिक अभिवादन, नमस्कार भन्न चाहे। थुप्रै प्रसङ्गहरू निस्के। मैले पूर्व मन्त्री भए हुनाले, यही क्षेत्रको मन्त्री भए हुनाले केही केही कुराहरू, सरकार के गर्न खोजेको छ, स्थानीय सरकारले के गर्नुपर्छ, सङ्घीय सरकारको अधिकार क्षेत्र के हो, हामी सामुदायिक वनका पदाधिकारीहरू के हौँ, हामीले गर्नुपर्ने कुरा के हो, यो अलिकति मैले एउटा बजेट बनाएँ। त्यो बजेटमा यी सबै कुराहरू सम्बोधन गरेको छु। त्यो कुरा राख्ने अनुमति चाहन्छु। यहाँ भाषण सुन्ने समय छैन भन्नुभएको छ। भाषण चेतना हो। धार्मिक दृष्टिकोणले ईश्वर मान्नुहुन्छ नि तपाईँ, शिव। भौतिक दृष्टिकोणले चेतना बुझ्नु भएको छ भने सुन्न पर्दैन, जानकारीमा हुनुहुन्छ भने पर्दैन सुन्न। तर थाहा छैन भनेदेखि थाहा पाएको मान्छेले भनेको कुरा सुन्नुपर्छ। यही हो भाषण। एकले उसका अभिव्यक्ति अर्को समक्ष बुझाउने गरेर भन्ने कुरा चाहिँ भाषण हो। त्यस कारणले यहाँ हामी गीत गाएर नाच्न लागेका होइनौँ। हामी साँच्चै सामुदायिक वन के हो, यसले नागरिकलाई गर्नुपर्ने कुरा के हो, के गरेका छौँ, के गरिरहेका छौँ भन्न आएका हौँ। त्यस कारणले मैले आग्रह गरेँ, 10-15 मिनट सुनिदिनुहोस्। होइन सुन्न मन लागेन भने पर गएर बसिदिनुहोस्, केही छैन, त्यो पनि सुन्नेले सुन्नुहुन्छ। मैले अब सुरु गरेँ। सामुदायिक वन नेपालमा कसरी यसको सृष्टि भयो, यसको इतिहास थोरै जान्न जरुरी छ। सामुदायिक वन कति प्रकारका छन्, वन के हो, वातावरण के हो, हामीले त्यो बुझ्न जरुरी छ। जीवन र जगतलाई जोड्ने कडी के हो, यो बुझ्न जरुरी छ। नेपालमा 36 पछिका दिनहरूमा हाम्रो वनहरू कसैले रोपेका होइनन्, आफै सृष्टिले दिएको, प्रकृतिले दिएको घना जङ्गल थिए, कसैले रोपिदिए होइन, कुनै सामुदायिक वनले आएर रोपिदिए होइन, प्रकृतिले आफै दिएको त्यस्ता जङ्गलहरू थिए। निश्चित मान्छेले छिटो धनी हुने उद्देश्यले, मैले नाम लिइनँ, पूर्व मेचीदेखिका पश्चिम महाकालीसम्मका घना जङ्गलहरू काटेर तपाईँ हामीहरू उपभोग गर्न पाउने अधिकारबाट वञ्चित गरियो र त्यो परिस्थितिलाई फेरि नेपालको धन हरियो वन भन्ने जुन युक्ति हिजोदेखि थियो त्यसलाई पुनर्स्थापन गर्नुपर्छ भन्ने नेपाल सरकारको चाहना, नेपाली नागरिकको चाहना र विदेशका हाम्रा ठुला औद्योगिक राष्ट्रहरू जसले हामी नेपालीलाई नखाएको बिख लागेको छ, यहाँलाई त्यति थाहा छैन होला। वातावरणको क्षेत्रमा यतातिर ठुलो चीन, यतातिर ठुलो भारत, त्यति मात्रै होइन अमेरिका लगायतका देशहरूले उद्योग गरेर वायु प्रदूषण बहुतै गरेर तापक्रम वृद्धि गरेर हाम्रा हिमालयहरू दिनदिनै पग्लिएको छ। गत साल असोज महिनामा बाढी आयो। असोजमा बाढी आउने होइन नि, यहाँहरू सबैलाई थाहा छ। बर्खा महिना साउन असार भदौसम्म अन्त्य हो, मनसुनको अन्त्य भदौ हो प्राकृतिक नियमअनुसार। तर असोज महिनामा बाढी आयो र सारा बागमती प्रदेशलाई 10 वर्ष पछाडि धकेल्यो। अनि किन आयो त, किन भयो यस्तो? यी ठुला औद्योगिक राष्ट्रहरूले म धनी हुँ, संसारको म हेड हुँ भन्नेहरूले हामी विकसोन्मुख देश गरिब नागरिकहरूप्रति अन्याय गरेका छन्। त्यो अन्यायको परिणाम हामी सोझा नेपालीले भोग्नु परेको छ। तापक्रमको वृद्धि, जुन तापक्रम वृद्धिले गर्दाखेरि हाम्रो हिमालय क्षेत्र पग्लिएर अनि हिमतालहरू फुट्ने अवस्थामा छ। त्यसको जोगाउन पनि हामीले यो वनलाई संरक्षण गर्नुपर्छ भन्ने अवधारणा आयो र अस्ट्रेलियन सामुदायिक, सायद मलाई चितवनमा पनि लागू भएको जस्तो लाग्छ, तराई सामुदायिक भन्ने एउटा प्रोजेक्ट उनीहरूको उद्देश्य प्राप्तिको लागि नेपालमा परीक्षण गर्यो र त्यसले सामुदायिक वनले वन जोगाउँदो रहेछ, यो नेपाली नागरिकलाई दियो भनेदेखि यसको दिगो व्यवस्थापन हुँदो रहेछ भन्ने ठहर निकाल्यो र सामुदायिक वनको प्रादुर्भाव भयो। र यो सामुदायिक वन सम्झिराख्नुहोस्, तपाईँको पेय वन होइन। तपाईँलाई केही समयलाई नेपाल सरकारले गर्नुहोस्, प्रवर्धन गर्नुहोस्, हुर्काउनुहोस्, उपयोग गर्नुहोस् भनेर दिया हो, तपाईँलाई लाल पूर्जा दिए होइन। सामुदायिक वनका यहाँ छन् छाता सङ्गठन भन्नेहरू, उहाँको योगदान छ, यसमा म मान्छु। तर योगदान भयो भन्दैमा नेपाली नागरिकको सम्पत्ति मेरो हो, लाल पूर्जा पाउनुपर्छ, हामीले जे भन्यो त्यो हुनुपर्छ होइन। सामुदायिक वनमा आबद्ध नभएको नागरिकले पनि यसबाट उपयोग गर्न पाउनुपर्छ। जस्तो मैले यहाँ भने यो मध्यवर्ती क्षेत्रभित्र पर्छ। सामुदायिक वन दुई प्रकारका छन्। एउटा राष्ट्रिय वनलाई सामुदायिक वनमा केही समयलाई दिएर बनेका सामुदायिक वनहरू जो प्रदेश ऐन अन्तर्गत मातहतमा पर्छ। यो मध्यवर्ती सामुदायिक वन जो सङ्घीय ऐन, अघि हाम्रो उपमेयर साहबले थोरै भन्नुभयो विषयवस्तु, 29 सालमा बनेको राष्ट्रिय निकुञ्ज ऐन, त्यस अन्तर्गत बनेको राष्ट्रिय निकुञ्ज, पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज सायद 13 सालबाट होमवर्क गरे जस्तो लाग्छ मलाई। अनि त्यसले हामी चितवनवासीको लागि राष्ट्रिय निकुञ्ज अभिशाप हो कि वरदान हो, यो अब बहस गर्न जरुरी छ। चितवन राष्ट्रिय निकुञ्ज हामी चितवनवासीको लागि अभिशाप हो कि वरदान हो? यसले हाम्रो समृद्धिमा टेवा पुर्या छ कि हामी नागरिकहरूलाई घाँस काट्न जाँदा बन्दुक देखाउने, हाम्रा छोरीचेलीलाई के के गर्छन्, यहाँ धेरैले नागरिकता पाएन, त्यही कारणले गर्दाखेरि नाम थर थाहा छैन, ठेगाना थाहा छैन, गर्भवती बनाइदिए भागे। अहिले हामीलाई नागरिकता ले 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 दिने आधार छैन।
यति गर्न मात्रै हो कि यो चाहिँ हामी अब बहस गर्दैछौँ। अब त्यो ऐनलाई नागरिकलाई उपयुक्त हुने गरेर 2029लाई संशोधन गर्न हामी आवाज उठाइरहेछौँ। यो चितवनवासीको मात्रै नभएर नेपालीहरूको वरदान हो चितवन राष्ट्रिय निकुञ्ज भन्ने कुरा प्रमाणित गर्न हामी लागेका छौँ। यसतर्फ मैले थोरै जानकारी गराएँ। अब वन मन्त्रालय के गरेको छ बागमती प्रदेशको, यो सफारी के हो, अनि हामी उपभोक्ताहरूले के के अधिकार पाउने, पदाधिकारीहरूले गर्न पर्ने के के, पदाधिकारीले अध्यक्ष र कोषाध्यक्ष हुने, चेक काट्ने आएको दाम, अनि त्यसपछि भोलि छोड्ने बेला ऋणै ऋण बोकाएर यति ऋण फलानुसँग ल्याएछ, यति ऋण फलानुसँग ल्याएछ, यति ऋण फलानुसँग ल्याएछ भनेर ऋण देखाएर गइदिने। मैले यो देखेको छु। मैले 13 जिल्लाको सामुदायिक वन, करिब करिब सबै सामुदायिक वनहरूको कुरा थाहा छ। अनि जहाँ चाहिँ आम्दानी हुँदैन त्यो सामुदायिक वनको साधन सबै बस्दैन, आउँदै आउनुहुन्न। अनि हामी उपभोक्ताहरू पनि कस्ता छौँ भने आयो त्यो 200 रुपियाँ हो कि 500 रुपियाँ हो, त्यो साधारण सभाको दिन ट्याप्प टिप्यो, सही गर्यो अनि खुरुक्क हिँडिहाल्यो। अनि पदाधिकारीले ट्याक्क बनाउँछन्, फलानु अध्यक्ष बन्ने, फलानु। हामी राजनीतिक पार्टीका नेताहरू पनि छन् त्यसमा, छैन भने होइन। अनि योजनाबद्ध पहिल्यै बनाउने, अनि त्यहाँबाट पट्टा प्रतिपट्टा। अझै एउटा त चितवनकै, यहाँ म नाम भन्दिनँ, मलाई थाहा छ, म भन्छु कुनै दिन आउँछ। वन अधिकृतसँग मिलेछन्, वन अधिकृतलाई बसमा लिएछन्। वन अधिकृत पनि त त्यही त हो नि, नेपालीको छोरो, छिटो धनी हुनु पऱ्यो, कहाँबाट आउने? अनि मिलेछन्। अनि त्यसपछि 7 दिन अगाडि खबर गर्नुपर्ने भन्ने व्यवस्था छ। त्यो 7 दिन त्यहाँ माइनटमा चाहिँ 7 दिन लेखेछन्। अनि ठ्याक्कै अघिल्लो दिन राति सबैलाई के घर घरमा गएर माइनटमा सही गराउँदै 200 रुपियाँ दाम दिँदै गरेछन्। अध्यक्ष पदाधिकारी सबै चयन भएर घोषणा गरेर तयार भएका। ल हेर्नुहोस्। अनि मैले थाहा पाएँ यो कुरा, मैले विधिवत गर्नुहोस्, केही आपत्ति छैन, विधिवत जो छानिनुहुन्छ छानिनुहोस्, तर त्यो उपभोक्ताले त्यसको आम्दानीबाट अगाडि बढ्न पाओस्, उसको जीवन निर्वाहलाई त्यो सामुदायिक वन सहायक बनोस् भनेर त्यसलाई रोकेँ। बनिसकेकोलाई रद्द गर्न भने बल्ल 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 रद्द भयो। मलाई गाली गरे अहिले मैले जे हो त्यही गर्नुपर्छ भनेर भन्दाखेरि गाली गर्ने यस्ता किसिमका प्रवृत्ति चितवनमा नहोस्, मेरो आग्रह यति हो। र अब मैले यो सामुदायिक वन मध्यवर्तीभित्र पर्छ, यहाँहरूले आज जीप सफारीको कार्यक्रम राख्नुभएको छ। वन एक प्रकारको खेती हो। हामीले जसरी असारमा धान लाउँछौँ, मङ्सिरमा भित्र्याउँछौँ, त्यसो मङ्सिरमा धान भकारीमा भित्र्याउने भएको हुनाले गोडमेल गर्छौँ, पानी लाउँछौँ, मल हाल्छौँ। तर यो वन हाम्रो आँखाको लागि होइन, कसैको फोक्सो बनिदिन परेको छैन। यो हामीले हाम्रो जीवनमा लगाउने, समर्थन गर्ने, उपयोग गर्ने, फेरि लगाउने, यसरी अगाडि बढ्नुपर्छ। यो चाहिँ पुनर्उत्पादन हुने चिज हो। अरबका देशहरू अहिले धनी छन्, के गरी धनी छन्? त्यहाँ खेती हुँदैन, त्यहाँ चाहिँ जमिन मुनि ठुला ठुला तेलका कुवाहरू छन्, त्यो सिद्धिन्छ, त्यो फेरि पुनर्जीवन हुँदैन। त्यो चाहिँ बेचेर ऊ चाहिँ संसारभरिको धनी हुने। हामी चाहिँ यो बागमती प्रदेश 56% भूभाग वनले ओगटेको छ। अनि यो वन चाहिँ टुलु टुलु हेरेर अनि गरिबका गरिब, यो नेता, यो कुरा मनले नबोल्नुहोस्, विवेकले बोल्नुहोस्। सबै नेता त्यस्ता छैन, आउनुहोस्, च्यालेन्ज गर्छु म। यस्तो कुरा नगर्नुहोस्, मनले नबोल्नुहोस्, पछि बहस गरौँला। अनि यसैलाई उपयोग गरेर हामी धनी हुनुपर्छ। हाम्रो यो वनभित्र, यही सामुदायिक वनभित्र के के छन्? जडीबुटी छन्, न्युरो। है, एकजना मित्रले बोल्दाखेरि भन्नुभएको थियो, म समात्दिनँ न्युरो लाँदाखेरि। तपाईँले किन समात्नु? त्यो प्रकृतिले दिएको चिज उसले चाहिँ उपयोग गर्यो फेरि पलाउँछ, किन समात्ने तपाईँले? को हो तपाईँ? यो भित्र भएका जडीबुटी उपयोग गर्ने, लगाउने, संरक्षण गर्ने, बेच्ने, धनी हुने।
समात्दिन रे, बडा कार्यकारी भएर। अनि यो भित्र भएका चिजहरूले हामीले जे छ, जुन ठाउँमा जे छ त्यसलाई कसरी नगदमा परिणत गर्ने, कसरी यो समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना धनी हुने। सायद मलाई यो वनभित्र भेलोर छ होला, पड्के छ होला, अनि यो उन्नीहरू छ होला, पानी अमला छ होला। पानी अमला अहिले कलकत्ताबाट आउँछ, पानी अमलाको त्यो बुग्गी बनाउनको लागि। हामी यो सामुदायिक वनभित्र पुरै पानी अमला लगाउँ त किन कलकत्ताबाट ल्याउनु पर्छ? अरू केही नभए यहाँ पात पतिङ्गरहरू झर्छन्, त्यो पात पतिङ्गर झरेको पात पतिङ्गरलाई सङ्कलन गर्नुहोस्, त्योबाट प्राङ्गारिक मल बनाउनुहोस्। प्रदेश सरकारले यसपटक तपाईँहरूलाई सामुदायिक वन, निजी क्षेत्र र प्रदेश सरकार मिलेर कार्यक्रम गर्नलाई बजेटको व्यवस्था गरेको छ। त्यो सङ्कलन गरेको पात पतिङ्गर हामी त्यो कम्पनीले किन्छ निश्चित मूल्य दिएर। प्रति किलो पात पतिङ्गर सङ्कलन गरे बापत प्रदेश सरकारले अनुदान दिन्छ। अनि त्यो पात पतिङ्गर ल्याएर हामी दुईटा कुरा बनाउँछौँ, एउटा प्राङ्गारिक मल बनाउँछौँ, दोस्रो यो पोल्ट्री फार्महरूमा चाहिँ भुस, धानको भुस खुब जान्छ। यहाँले थाहा पाउनु भएको छ, पोल्ट्री फार्मका व्यवसायीहरू हुनुहुन्छ होला, खुब जान्छ। त्यो सुकेको पात पतिङ्गरलाई ड्राई बनाएर पाउडर बनाएर त्यो भुसको सट्टामा त्यो प्रयोग गरियो भने त्यो प्राङ्गारिक मल यति राम्रो हुन्छ कि भनेर साथै हुन्छ। यसरी त्यतातर्फ यसपटक बागमती प्रदेश सरकारले बजेटको व्यवस्था गरेको छ। चितवनमा अहिले जडीबुटीको खेती गर्नुपर्छ, यसलाई संवर्धन गर्नुपर्छ भनेर तपाईँको नजिकै यहाँ एउटा अस्पताल, आयुर्वेदिक अस्पताल बनाएको छ। 16 बेडको अब छिट्टै सञ्चालनमा आउँदैछ। त्यसलाई चाहिने औषधिहरू बनाउनको लागि हर्रा, बर्रा, अमला लगायतका विभिन्न प्रजातिका जडीबुटीहरू लगाउनको लागि बजेटको व्यवस्था गरेको छ। सामुदायिक वनहरूले कुराले होइन, काम गर्नुहोस्। अनि हामी धनी नभए को धनी हुन्छ? यति सुन्दर देश जहाँ हिमाल छ, पहाड छ, तराई छ, हामी गोर्खाली जस्तो नेपाली नागरिक छौँ। हामी जति धनी को छौँ? केमा हामी कमजोर छौँ? झन् चितवन त एकातिर राप्ती नदी, एकातिर नारायणी नदी, यसरी बेठित भएको सुन्दर भूमि चितवन। चितवन राष्ट्रिय निकुञ्ज यहाँ छ, जो पहिलो राष्ट्रिय निकुञ्ज हो। एक सिँगे गैँडा यहाँ छ, हात्ती यहाँ छ, बाघ यहाँ छ। अनि हामी गरिब, हामी सबभन्दा धनी। तर हाम्रो मानसिकता आफू केही नगर्ने, अर्का गोजी पैसा मेरो गोजीमा कसरी सजिलोसँग सार्न पाइन्छ भनेर लागिरहने। अनि हामी कसरी धनी हुने? अगाडि थालमा पस्केको भात तपाईँको हातले मुखमा लानु भएन भने त्यो भात गनाएर जान्छ, तै तपाईँको मुखमा आउँदैन। त्यसकारणले हामी सकारात्मक भावनाका साथ लागौँ। हामी अवश्य धनी छौँ, धनी हुन्छौँ। अब म एक दुईटा चितवनलाई कसरी धनी बनाउने भन्ने कुराहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। ए हस्, यदि यहाँहरूलाई सुन्न मन लागेन भने म अहिले बिदा भएँ है हजुर। यहाँहरूलाई सुन्न मन लागेन भने म अहिले अब राष्ट्रिय निकुञ्ज र राष्ट्रिय निकुञ्जभित्र चाहिँ यहाँ होटलहरू एक दुईटा बनेका छन्। ब्राजिलमा राष्ट्रिय निकुञ्जभित्र ठुला ठुला 5 स्टार होटलहरू छन्। ब्राजिलमा मात्रै होइन, धनी देशहरूका राष्ट्रिय निकुञ्जभित्र। अनि त्यसले वर्षको अरबौँ रुपियाँ सरकारलाई ट्याक्स तिर्छ। हाम्रो यहाँ चाहिँ खुसुक्क मिल्यो, मेरो मान्छे वन मन्त्री भए बेलामा, मेरो मान्छे मन्त्री भए बेलामा एउटा होटलको अनुमति लिइहालौँ भित्र, त्यसपछि जे त होला, अथवा यसो नेतालाई उसको पैसा नहालिकन यति प्रतिशत सेयर दिउँ अनि होटल चलाउँ। त्यसरी होइन, अन्तर्राष्ट्रिय जगतमा बिट गरौँ। हाम्रो राष्ट्रिय निकुञ्जभित्र 5 स्टार होटलहरू जो वातावरण मैत्री बनाऊ, संसारभरिका मान्छे आउँछन्।
अनि हामी धनी हुँदैनौँ। मैले तपाईँहरूलाई चेतनाको कुरा भन्छु भने यो कुरा हो, सायद खुल्या थिएन होला। अब हामीले बहस गर्न जरुरी छ। यो चितवनको राष्ट्रिय निकुञ्जभित्र 2-5 वटा अन्तर्राष्ट्रिय स्तरका 5 स्टार होटलहरू अन्तर्राष्ट्रिय बिड गरेर जसले धेरै ट्याक्स तिर्छु भन्छ त्यसलाई दिउँ, अनि हामी धनी हुन्छौँ। अर्को चितवन यस्तो ठाउँ हो जो पूर्व मेची र पश्चिम महाकालीको बिचमा पर्छ। करिब करिब चीन र भारतको पनि करिब करिब बिचमा पर्छ। एउटा यस्तो युनिभर्सिटी बनाऊ, सगरमाथा युनिभर्सिटी अथवा लुम्बिनी युनिभर्सिटी, जुन युनिभर्सिटीमा क्याम्ब्रिजको जस्तै कोर्स होस्, त्यहाँको जस्तै टाइम टेबल होस्। अघि यादवजीले भन्नुभएको थियो हाम्रो त्यहाँ त ठ्याक्कै टाइममा हुन्छ, किन नहुने? त्यहाँका नागरिक दायित्व र अधिकार दुइटै थाहा पाएको छन्। हाम्रो यहाँको नागरिक मनले बोल्छन्, विवेकले बोल्दैनन्। अनि अधिकारको कुरा असाध्यै गर्छन्, दायित्वको कुरा भन्दैन। नागरिकसँग दुईटा कुरा हुन्छ, एउटा अधिकार हुन्छ, एउटा दायित्व सँगसँगै आएको हुन्छ। जसले दायित्व पुरा गर्छ उसले अधिकार कुरा भन्न पाउनुपर्छ। त्यसो भएको हुनाले त्यस्ता युनिभर्सिटीहरू खोलौँ। हामी असाध्यै भाग्यमानी छौँ, असाध्यै धनी छौँ, असाध्यै संसार प्रसिद्ध छौँ र त्यतातिर लाग्न हामी सबैले एकसाथ जुटौँ। राजनीतिक परिवर्तन भइसकेको छ, अब आर्थिक परिवर्तन, समृद्ध नेपाल सुखी नेपाली बनाउने परिवर्तन हाम्रै पालामा सम्भव छ। हामी गरौँ, हाम्रा छोरा नाति धनी हुन्छन्। यिनै शुभभावहरू राख्दै यहाँले मलाई छुट्याउन आग्रह गर्नुभयो। आफ्ना कुराहरू यहीँ बिट मार्दै फेरि पनि तपाईँहरूसँग मनका कुरा वनका कुरा गर्ने बाचाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।
चालकज्यू, यो जनकौली मध्यवर्ती सामुदायिक वन उपभोक्ता समितिको आज यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम यो जीप सफारीको उद्घाटन कार्यक्रमका सभापति यस सामुदायिक वनका अध्यक्ष जोगेन्द्र महतोज्यू, यस कार्यक्रमका प्रमुख अतिथि भनेर हामीले तय गरेका थियौँ, उहाँ आउँदै हुनुहुन्छ, तर समय व्यस्तताका कारणले हामीले कार्यक्रमलाई छोटाउँदैछौँ। हाम्रो कृषि तथा पशुपन्छी मन्त्री मधुसुदन पौडेलज्यू, पूर्व वन मन्त्री कृष्ण सिलवालज्यू, पार्टीका नेता साथीहरू, विभिन्न पार्टीका नेता साथीहरू, उपमेयर भर्खरै बोलेर जानुभयो, रत्नगरको उपमेयर यादव पाठकज्यू, हाम्रो बफर जोनको चिफ वार्डेन डाक्टर गणेश पन्तज्यू र यहाँ मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका विशिष्ट महानुभावहरू, यतापट्टि बस्नुभएका सरोकारवाला सामुदायिक वनका परिषद सदस्यहरू, विभिन्न प्रतिष्ठित व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, उपस्थित सज्जनवृन्द, सर्वप्रथम यहाँहरूलाई नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु सबैलाई। अब हाम्रो समय अत्यन्तै बितिसकेको छ, सबै हामी एकदमै समस्यामा छौँ, सबै दाजुभाइ दिदीबहिनी भोकाइसक्नु भएको छ। अघिल्ला वक्ताहरूले धेरै महत्त्वपूर्ण कुरा तपाईँहरूको बिचमा राखिसक्नु भएको छ। मैले यहाँ धेरै कुरा दोहोऱ्याउन्न, म चार पाँचवटा केही चिजहरू राख्छु। बफर जोन यहाँहरूलाई हाम्रो 29 सालको वन ऐन अन्तर्गत रहेर हामीले 52 सालमा बफर जोन ऐन ल्याएर बफर जोन हामीले सुरुवात गरेका हौँ, नेपाल सरकारले सुरुवात गर्यो। बफर जोन भन्ने बित्तिकै यो राष्ट्रिय निकुञ्जको आसपास दुईटै चिजलाई मध्यनजर राखेर सुरुवात भएको छ। एउटा उसको संरक्षण, दोस्रो योसँग सरोकार हुने मानवीय पक्षहरूलाई सन्तुलन कायम गर्ने हिसाबले यो बफर जोनको सुरुवात भएको हो। यो बफर जोन आफैमा ज्यादै महत्त्वपूर्ण छ। यो अब 52 सालमा बनाएको ऐन आज धेरै वर्ष भएको छ। यहाँ गुनासाहरू पनि आएका छन्। अघि वन मन्त्रीज्यूले पनि भन्नुभयो, पूर्व वन मन्त्रीज्यूले, यसको समय अनुकूल समीक्षा हामी गर्छौँ नै। केही केही कुराहरू उठिसकेका पनि छन्। हिजोको परिस्थितिमा कुनै ऐन कानुन ढुङ्गाको अक्षर हुँदैन, संविधान पनि हुँदैन। त्यसलाई समय अनुकूल हाम्रा जनताका पक्षमा, जनावरहरूको पक्षमा कति छ। जनावर भएन भने राष्ट्रिय निकुञ्ज हुँदैन, राष्ट्रिय निकुञ्ज हुँदैन र यहाँको आम्दानी हुँदैन, पर्यटन आउने कुरै छोडिदिनुहोस्। तर मानव बस्ती पनि छ, त्यसलाई कसरी सन्तुलित गर्ने, यी अहिले हाम्रा दुइटै अत्यन्तै जवाफदेही पक्षहरू छन्। हामी के भन्छौँ भने कहिलेकाहीँ भावुकमा आएर, आवेशमा आएर मान्छे ठुलो कि वन्यजन्तु ठुलो भन्छौँ हामी। दुइटै ठुला, तर मान्छे ठुलो, तर वन्यजन्तु पनि उत्तै महत्त्व छ। यी दुइटोको बिचको कन्फ्लिक्ट जसले हामीले भन्छौँ वन्यजन्तु र मानव बिचको द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने भनेर नै राष्ट्रिय निकुञ्ज बफर जोनको व्यवस्थापन भएको। यसलाई हामीले दुवैलाई सन्तुलित ढङ्गले लानुपर्छ। वन्यजन्तु भएनन् यसको कुनै महत्त्व छैन। यहाँ कोही तपाईँको अनुहार हेर्न, तपाईँ हाम्रो अनुहार हेर्न टुरिस्ट आउँदैनन्। यो ज्यादै महत्त्वपूर्ण राष्ट्रिय निकुञ्जलाई संरक्षण गर्नुपर्ने, यसको व्यवस्थापन गर्नुपर्ने हाम्रो दायित्व छ भने मान्छेले परेका अप्ठ्याराहरू, मान्छेले भोगिरहेका समस्याहरूलाई पनि हामीले उत्तिकै ढङ्गले सन्तुलन गर्दै अगाडि लानुपर्छ। यो हाम्रो अभिभारा हो। आज यसै सन्दर्भमा यही बफर जोनभित्रै यो जनकौली मध्यवर्ती सामुदायिक वनले बडो राम्रोसँग आफ्नो ऐन अनुमति यी सारा कुरा लिएर यो जीप सफारीको हामीले उद्घाटन पनि गरिसकेका छौँ। यो म शुभकामना दिन चाहन्छु। यसका धेरै महत्त्वपूर्ण पक्ष पनि छन्, यसका केही रिस्क पक्षहरू पनि छन्। म के भन्छु भने सामुदायिक वन हाम्रो साझा हो, जीप सवारी हाम्रो अवसर हो, बफर जोन सुरक्षा र सन्तुलन हो। यी तिनवटा कुरा ज्यादै महत्त्वपूर्ण हुन्छ। यो अवसर बफर जोनको कारणले जुन अवसर अहिले जीप सफारी सञ्चालन गर्ने अवसर यो वन सामुदायिक वनलाई भयो, यो ज्यादै महत्त्वपूर्ण छ। तर यसले धेरै कुराहरू हामीलाई देखाउँछ। टुरिस्टहरू आफै चरा कराएको, गैँडा स्वाँ र फफाइ गर्दै आएको, बाघ कराउँदै आएको, अन्य वन्यजन्तु आएको कुरा देखेरै भोगेरै जाँदाखेरि त्यसको प्रचार प्रसार, त्यसको वर्ल्ड वाइज एउटा सञ्चार मिडिया मार्फत जुन प्रचार हुन्छ त्यो ज्यादै महत्त्वपूर्ण हुन्छ। यो मिडियाको यो एउटा सफारीले एउटा नयाँ आयाम ल्याउँछ, त्यसले रोजगारी वृद्धि गर्छ। विभिन्न गाइडहरू, जीपका कर्मचारीहरू, इभन जिपेवालाहरू, यसले रोजगारीको सिर्जना गर्छ र आय आर्जनमा यसलाई टेवा पुग्छ। तर जोखिम पनि छ नि त। फेरि हामीले यो पक्षलाई नै हेर्नु जरुरी छ। हामी यसैको वरिपरि बाँचिरहेका छौँ। यो प्रकृतिको गिफ्ट हो, उपहार हो, तर त्यसलाई दुरुपयोग गरियो। हुनु तपाईँको जीप हल्ला गर्दै जङ्गलभित्र उनीहरूले आफ्नो आफ्नै खालको स्वभाव हुन्छ जनावरहरूको, उनीहरूको ब्रिडिङ गर्ने, कहाँनिर पानी खाने, कहाँ चल्ने, कहाँ तपाईँको चाहिँ बच्चा जन्माउने, कहाँ उनीहरूको सम्भोग गर्ने, उनीहरूको एउटा बाई नेचर हजारौँ हजारौँ वर्षदेखिको त्यो आएको हुन्छ। त्यसलाई हामीले अलिकति डिस्टर्ब गरिदियौँ भनेदेखि फेरि उल्टो हाम्रो नोक्सानी हुन्छ। त्यसैले जीप चलाउने अत्याधिक प्राकृतिक गिफ्टलाई हामीले सदुपयोग गर्ने, यसले आय आर्जन गर्ने, रोजगारी सिर्जना गर्ने, चेतना अभिवृद्धि गर्ने, तर सँगसँगै हाम्रा राम्रा गाइडहरू उत्पादन गर्ने, राम्रा राम्रा जीपहरूको पनि एउटा सिटको ब्यालेन्स, त्यसको व्यवस्थापन, अनि नोइज नआउने, आवाज नहुने, हल्ला नगर्ने, उनीहरूलाई कति पनि डिस्टर्ब नगर्ने, यो चिजलाई सन्तुलन गरिनु भने फेरि यो हाम्रो वरदान होइन, दुःख पनि हुन्छ, यसले हाम्रो नोक्सानी पनि ल्याउँछ। अहिले म देख्दैछु यो वन हाम्रो हो, कहाँ जनताको हो भन्यो अनि दुरुपयोग। यसले यहाँका वन्यजन्तु उनीहरूको हो यो संसार, हामी त पछि आएका हौँ बरु, यो उनीहरूको संसार हो, त्यसलाई हामीले डिस्ट्रोय गर्न मिल्दैन, त्यसलाई सन्तुलन कायम राख्नु पर्दछ। यो चिज पनि हामी सबैले बुझेकै छौँ र बुझ्नु पर्दछ। त्यसैले यी दुइटै कुरालाई सन्तुलन ढङ्गले, संसार सन्तुलनबाट अडेको हुन्छ, सन्तुलनमा अलिकति तलमाथि हो भने भुइँचालो आउँछ, ठुलो आँधीबेरी आउँछ, चट्टान आउँछ, त्यसले प्रकृति लाइनबाट हामी नष्ट हुन्छौँ। त्यसैले अत्यन्तै महत्त्वपूर्ण यो क्षेत्रको केही मिसअन्डरस्ट्यान्डिङ पनिहरू छन्,
राष्ट्रिय निकुञ्जका ऐन कानुनहरू छन्, काहीँ करेक्सन गर्नुपर्छ भने यो टिप्न पाइन्छ, त्यो टिप्न पाइँदैन, यी धेरै कुराहरू छन्। आज निङ्ग्रो टिप्ने नाममा जनताले खाना पाउनुपर्छ भनेर वकालत त गर्छौँ, अनि दाउरा कहाँबाट टिप्ने भनेर पनि भन्छौँ, जनताले दाउरा पाउनु पर्दैन भन्छौँ, अनि घाँस नकाट्ने भन्छौँ। तर चिज त्यहाँ घाँस काट, त्यो त बाघ भालु बस्ने ठाउँ हो, लुकेर गएर निग्रो टिप्ने के गर्ने खाइहाल्छ त। अनि भोलि क्षतिपूर्तिको व्यवस्था, अनि हामीले भन्नुपर्छ जनताको पक्षमा त हामीले बोल्नुपर्ने हुन्छ, जनता मरिसक्यो। अब त्यसका त्यति बेला के भन्छौँ भने जौडा ठुलो कि मान्छे ठुलो भन्छौँ हामी। यो धन्दा, यो अलिकति यो कन्ट्राडिक्टरी कुरा छ, यसलाई हामीले व्यवस्थापन गर्नु। ऐन, राज्यको ऐन कमजोर छ, ऐन त्यसले जनतालाई सेवा पुर्याउन सक्दैन, करेक्सन गरौँ, अगाडि बढौँ। केही केही मैले अघि पनि भने, केही बफर जोनका केही चिजहरूलाई अब हामीले एउटा टाइम पिरियडमा धेरै कुराहरूको विकास भएछ, त्यसलाई करेक्सन गर्दै जानुपर्छ। त्यसका लागि हामी जनप्रतिनिधिहरू, सरकारहरू त्यसका लागि प्रतिबद्ध छौँ। तर यसलाई जोगाउने पनि उत्तिकै हाम्रो कर्तव्य भने नबोलौँ। मैले यहाँहरूको बिचमा यति कुरा राख्छु। अब सामुदायिक वनलाई अझ व्यवस्थित बनाऊ, मेरो चाहिँ एकदम तपाईँहरूसँग अनुरोध छ। पुगेको छैन, थोरै अलि सफल भएको छ भने सामुदायिक वनहरू अलिकति नेपालमा सफल भएका छन्। यो छोटो समय बहुदल व्यवस्था आइसकेपछि यसलाई हामीले यो जनताको वन जनतालाई दिनुपर्छ भने ठुलो लडाइँ गऱ्यौँ। मलाई यहाँ राम्रैसँग याद छ, स्वर्गीय जागृत प्रसाद भेटवाल यहाँ तपाईँले सम्झाउनुहुन्छ कि सम्झाउनुहुन्न, उहाँ सांसद हुँदा यो बफर जोनका सवालमा धेरै हामीले त्यतिखेर लड्यौँ। राजनीतिक पार्टी गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा धेरै खालकाहरू स्थिति भएर यो वास्तवमा यसबाट बढी कुरा उठ्यो। त्यसले एउटा अन्य सबै निकुञ्जमा ती कुराहरू भए। अब जीप सफारीलाई दिगो बनाऊ, खोल्ने अनि भद्रगोल गर्ने कुरा होइन। Management is the most important things. व्यवस्थापक पक्ष अत्यन्त राम्रो गरिएन भने जतिसुकै सुन्दर विचारहरू ल्याए पनि त्यो काम लाग्दैन। त्यसैले बफर जोनलाई प्रभावकारी बनाऊ, जीप सवारीलाई दिगो बनाऊ, सामुदायिक वनलाई अझ हराभरा बनाऊ। यी मन्त्रका साथ अघि मैले तपाईँलाई भने सामुदायिक वन हाम्रो साझा हो र जीप सवारी हाम्रो अवसर हो। यो अवसर आयो, यो नभएको भए अहिले जीप यसरी हामीले जीपको सफारी उद्घाटन गर्न सक्दैनथ्यौँ। अनि बफर जोनलाई सुरक्षा र सन्तुलन गरौँ, यी मूल मन्त्रका आधारमा हामी अगाडि बढौँ। म यहाँ सबै दाजुभाइ दिदीबहिनीहरू, सरोकारवालाहरू, सबै राजनीतिक पार्टीका नेता साथीहरू, यो सामुदायिक वनमा लाग्नुभएका, बफर जोनमा लाग्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो अवसर छ। यसमा अघि हाम्रो बासु ढुङ्गानाजीसँग मेरो कुराकानी भएको थियो। एउटा अवसर छ यो क्षेत्रमा, दुईटा कुरा हामीले गर्नुपर्छ। एउटा, यो सौरा बचाउ अभियानलाई ठुलो आन्दोलनको रूपमा लैजानु पर्नेछ। यो क्लाइमेट चेन्जले गर्दा अलिकति हाम्रो अहिले बर्खा लागेन र हामी जोगिएका छौँ। यो लोथरदेखि सौरासम्म हामीले व्यवस्थित ट्याग निर्माण गरेनौँ भने जतिखेर पनि जतिसुकै ठुल्ठुला होटेल, ठुल्ठुला तपाईँका 3-4 तला घर, मोटर गाडी भए पनि तपाईँ हाम्रो केही पनि लाग्दैन। 50 सालमा हामीले देख्यौँ नि त बिजोग, 30 सालमा देख्यौँ नि, 27 सालमा देख्यौँ नि के बिजोग थियो। लोथर ड्याग यता आउने बित्तिकै सारा सिद्धिया थियो, हामी टाट पल्टिसकेका थियौँ। तर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा, जागृत प्रसाद भेटवाल यहाँको मानिने हुँदाखेरि त्यो ठुलो लडाइँबाट एसडिसी प्रोजेक्ट ल्याएर हामीले त्यो एउटा लोथर ड्याग धेरैसम्म हामीले व्यवस्थित गऱ्यौँ। तर त्यो 35 वर्ष भइसकेको छ। अब जीर्ण हरेक ठाउँमा जीर्ण जीर्ण अवस्था, त्यो गिरिजा घाटमा त फुटिसकेको पनि छ। त्यसैले अहिले बागमती प्रदेशले म अर्थमन्त्री हुँदा बहुवर्षीय रूपमा लोथर ड्यागबाट सौरासम्म व्यवस्थित मर्मत गर्ने भनेर 18 करोड रुपियाँको व्यवस्था गरिएको छ। त्यसमा ठेक्कापट्टा भएर अहिले 14-15 करोडमा छ र यो काम सुरु भइसकेको छ। यो चाहिँ पहिलो नम्बरमा हो भन्छु म, यसलाई जोगाउनुपर्छ। अर्को यहाँ हामीले सीपी मैनाली स्थानीय विकास मन्त्री हुँदा, सायद मनमोहन हो कि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदा हामीले एउटा काम गरेका छौँ। सधैँ यही चिज आइरह्यो। पुरानो पदमपुर जुन भन्छौँ त्यहाँ वासस्थान मान्छेको थियो, मान्छेको वासस्थान थियो, तर सधैँभरि बाढी वन्यजन्तुका कारणले त्यो तपाईँको त्यसलाई हटाएर हामीले पदमपुर, नयाँ पदमपुर जुटपानी क्षेत्रमा राखेका छौँ। त्यसले एउटा ठुलो सहर व्यवस्थित भएको छ। तर यो जुन पुरानो उसलाई पदमपुरमा हामीले रुख लगाउने, त्यसलाई वन एउटा जङ्गलको रूपमा रूपान्तरित गर्ने भन्ने चिजहरू ठ्याक्कै नापेरै त्यति जग्गा उहाँ गरेको। अब त्यहाँलाई यो यहाँकोलाई व्यवस्थित गर्ने हो भने एउटा चिज बासुजीको कुरा मलाई सही पनि लाग्यो। अब वार्डन साहब पनि यहाँ हुनुहुन्छ, एउटा छलफल गर्नु, बहस गर्नु, नीतिगत रूपमा के हुन्छ नि छलफल गरेर त्यसलाई वेट ल्यान्डको रूपमा विकास गरौँ। त्यसले व्यापक गैँडाहरूको त्यो वासस्थानको रूपमा, चर्नेको रूपमा हुन्छ। त्यसो गरियो भनेदेखि त्यो एकैचोटि 50-100 गैँडाहरू त्यहाँ जम्मा हुने हो भने त्यो खालको वातावरण सिर्जना गर्ने वर्ल्डभरिकै हामीले ठुलो सङ्ख्यामा टुरिस्टहरू ल्याउन सक्छौँ र त्यसले सौराहाको यो पर्यटकीय व्यवसायमा क्रान्ति ल्याउँछ, यो परिवर्तन ल्याउँछ। यो चिजमा पनि अब छलफल चलाउँ। यहाँ पर्यटन व्यवसाय सङ्घका अध्यक्ष पनि हुनुहुन्थ्यो अघि, तपाईँहरू पर्यटनका साथीहरू पनि सल्लाह गर्नु, छलफल गर्नुहोस्। बागमती प्रदेश तहको सन्दर्भमा वनको अधिकांश पर्यटन के अरे बागमती प्रदेशले नै हेर्छ, बफर जोन सङ्घको छ, तर छलफल चलाउँ। जहिले पनि प्रदेश सरकार अहिले नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकार छ, कहिले कसको हुन्छ कहिले कसको हुन्छ। अहिले दुईटा ठुला पार्टी, अरू पनि ठुला पार्टी छन्, तर अहिले नेपाली कङ्ग्रेस र एमालेको बहुमतको सरकार छ। यसमा जनताका पक्षमा, पर्यटनका पक्षमा र जनताको आम्दानी स्रोतकोमा जुनसुकै निर्णय गर्न पनि हामी सँगसँगै पनि लबिङ गर्न सक्छौँ र यो गरौँ। यो अहिले सौराहाको उपयुक्त व्यवसायका लागि, यहाँका डेभलपमेन्टका कार्यकर्ताका लागि ठुलो अवसर छ। यसका बारेमा अरू पार्टीहरूको पनि, चाहे स्वतन्त्र, माओवादी, समाजवादी, अरू पार्टीहरूको पनि समर्थन हुन्छ नि, यसरी अगाडि बढौँ भन्ने मैले यहाँहरूसँग निवेदन गर्न चाहेँ। अर्को कुरा यहाँहरूलाई मैले के भन्नु जरुरी छ भनेदेखि यहाँ यो बाढी पीडितका सन्दर्भमा अर्को यहाँ अलिकति कन्फ्लिक्ट छ। एउटा कन्फ्लिक्ट के छ भने यो अहिले तपाईँहरू व्यवसाय साथीहरू ढुक्क हुनुहुन्छ, यो जीपको सिटका सन्दर्भमा कतिवटा सिट, के सिट अग्लो, कुनै एक्सिडेन्ट भइहाल्यो भनेदेखि एकचोटि प्रशासनमा रोक्दै पनि थियो। म त्यतिखेर बागमती प्रदेशको राजनीति सल्लाहकार थिएँ। त्यस बेलामा वनसँग समन्वय गरेर त्यसलाई हामीले छुट्याउने काम भयो। यसलाई एउटा यो सिट म त भन्छु, यद्यपि यहाँ सफारी सुरु गर्ने हो भने, जीप सफारी सुरु गर्नु भने यस्तो पेट्रोल डिजेलकोले हुँदैन। यसलाई साउन्डलेस, इलेक्ट्रोनिक, इलेक्ट्रिकलै गाडीहरू, भेहिकलहरू चाहिन्छ। यो चिजमा अब यसो हेर्दा सल्लाह सस्तो, हामीले एउटा सिस्टम गरौँ, जङ्गलभित्रको सफारी गर्दाखेरि इलेक्ट्रिकल गाडीकै व्यवस्था गरौँ, त्यसलाई एउटा सिट निर्धारण गरौँ। यो गरियो भनेदेखि यो धेरै राम्रो हुन्छ। यसमा पनि छलफल गरौँ। तत्कालै अहिले गर्न नसकिएला यिनै, तर यो नगरी हुँदैन। हामी जङ्गल सफारीलाई व्यवस्थित गर्छौँ भने साउन्डलेस गाडी चाहिन्छ र यो छ पनि, अहिले सस्तो पनि पर्छ। यसमा पनि छलफल गरौँ, मैले यो अनुरोध गर्न चाहेँ। अन्तमा यहाँहरूको यो जीप सफारी समुद्घाटन कार्यक्रममा विभिन्न परिस्थिति बावजुद यहाँहरूले बोलाइदिनु, बोलाएको धेरै अगाडि 15-20 दिन अगाडि नै समय उहाँले भन्नुभएको थियो। मैले काठमाडौँ जाने कार्यक्रम रोकेर वन मन्त्रीसँग कुराकानी उहाँहरूले गर्नुभएको थियो। अब पूर्व विघटित ठ्याक्कै भएको थियो, विघटित नभएको भने अहिले कृष्ण सिलवाल मन्त्रीले नै उद्घाटन गर्नुहुन्थ्यो। अब सरकार परिवर्तन हुने बित्तिकै, तर अफसोस हिजो वन मन्त्री भरत केसीको भतिजो सोबीको सभापति थियो, एक्सिडेन्ट भएछन् र त्यो दुःखद घडीमा उहाँ बिहान 4 बजीतिर जानुभयो। तर जोगेन्द्रजीले मलाई फोन गर्नुभएको थियो 8 बजीतिर, यस्तो पऱ्यो के गर्ने, अर्को मन्त्रीको निवेदन गर्नु पऱ्यो भन्नुभएको थियो। मैले धेरै सबै मन्त्रीहरू काठमाडौँमै विभिन्न कार्यक्रममा व्यस्त। अब यो पशुपन्छी र कृषि मन्त्रीज्यूसँग अलिअलि नै रिलेटेड हुन्छ, त्यसो भएको हुनाले उहाँलाई बोलाइएको थियो। उहाँ आउँदै हुनुहुन्छ, उहाँ 8 बजे हिँड्नुभयो, यहाँ अब पर्खाइ पनि अलि बढी भयो। त्यो अवसरमा यी सबै तपाईँहरूलाई, आयोजकहरूलाई अनि यहाँको उपभोक्ता साथीहरूलाई, अतिथिहरूलाई पर्न गएको यो अलिकति असुविधाप्रति अब बागमती प्रदेशको सरकारको एउटा पार्टनर भएको हिसाबले यहाँहरूसँग क्षमा माग्छु र यो अवसर पनि दिनुभयो, यहाँले उद्घाटन गर्ने अवसर, यसलाई पनि म तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै सुन्न पाऊँ। अत्यन्तै यो जनकौली मध्यवर्तीको जीप सफारी राम्रोसँग चलेको छ।
अनुशासित छ, व्यवस्थित छ, मनोमानी छैन, अनि यहाँ पारदर्शी छ। यी सबै कुरा हुने छ भन्ने आशा राख्दै यो उद्घाटन मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। यहाँ सबैलाई धन्यवाद, नमस्कार, अभिवादन। भनौँ हामी वन त सबै, तर पनि अहिले यो कार्यक्रम जनकौली मध्यवर्ती सामुदायिक वन जय रहोस्। धन्यवाद।
धन्यवाद। आजको।
धन्यवाद। कार्यक्रम सञ्चालक जनकौली मध्यवर्ती सामुदायिक वनका सचिव नारायण चौधरीज्यू। आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हामीले निम्ताएका थियौँ नेपाल सरकार बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्री माननीय श्री मधुसुदन पौडेलज्यू। उहाँको ढिलो भएको कारणले गर्दाखेरि उहाँ आउँदै हुनुहुन्छ। फेरि पनि उहाँलाई कार्यक्रममा हामीले जोड्ने नै छौँ। आज दिनभरि हाम्रो उद्घाटन सत्र नै हुनेछ। दिनभरि हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको हुन्छ र जीप सफारीको कुनै समय मिलाएर हाम्रो उहाँ जुन एउटा सूर्यास्त पूर्व आउनुभयो भने उहाँलाई हामीले वन घुमाउने नै छौँ। फेरि पनि यो कार्यक्रमलाई निरन्तरता दिनको लागि अहिले हाम्रो बिच हुनुहुने नेपाल सरकार बागमती प्रदेशका पूर्व आर्थिक तथा योजना मन्त्री माननीय सांसद जगन्नाथ थपलियाज्यू, उहाँ विशिष्ट अतिथिको रूपमा उहाँलाई हामीले स्वागत गरिसकेका छौँ र उहाँले दिनुभएको समयप्रति आभार व्यक्त गर्दछु। त्यसै गरेर हामीले नेपाल सरकार बागमती प्रदेश पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय सांसद कृष्णप्रसाद खनालज्यूलाई निम्ता गरेको थियौँ। उहाँको कार्यव्यस्तताको र अन्य ठाउँमा पनि हाम्रो कार्यक्रमको ढिलाइ भएको कारणले गर्दाखेरि उहाँले हामीसँग बिदा मागेर हाम्रो शुभेच्छा प्रकट गरेर उहाँ जानुभएको छ। र त्यसै गरेर हाम्रो बिच योभन्दा अगाडि कार्यक्रम तय हुँदाखेरि हामीले हाम्रो माझ हुनुहुन्छ नेपाल सरकारका पूर्व वन तथा वातावरण मन्त्री श्री कृष्णप्रसाद सिलवालज्यू। उहाँ हाम्रो बिचमा अहिले जो प्रमुख अतिथिको रूपमा उहाँलाई पहिला भनेका थियौँ र पछि यो मन्त्रीमण्डल चेन्ज हुँदाखेरि हामीले यसैसँग सम्बन्धित मन्त्रीज्यूलाई बोलाएर हाम्रा कुराहरू केही राख्न सकिन्छ भनेर हामीले उहाँहरूकै सरसल्लाहमा फेरि अहिले नवगठित मन्त्रीमण्डलका मन्त्री जो भरत केसीज्यूलाई हामीले मान्य मन्त्रीज्यूलाई बोलाएको थियो। तर दुःखद घटना यहाँहरूले सुनिसक्नु भएको छ, उहाँ आउन सक्नु भएन र उहाँको शुभ सन्देश छ, उहाँको शुभकामना पनि छ। म त्यहाँ आउन नसकेकोमा दुःख पनि प्रकट गर्नुभएको छ र उहाँको भतिजोको जुन देहान्त भएको छ दुर्घटनामा उहाँको चिरशान्तिको कामना पनि हामी यही मञ्चबाट गर्न चाहन्छौँ र उहाँको आत्माले शान्ति पाओस्। र अहिले हाम्रो माझ हुनुहुन्छ, हामीले रत्ननगर नगरपालिकाका प्रमुखज्यूलाई विशिष्ट अतिथिको रूपमा बोलाएको थियौँ। उहाँको अलि आज आफ्नो आन्तरिक कार्यले गर्दाखेरि उहाँ आउन सक्नु भएन र उहाँले शुभेच्छा प्रकट गर्नुभएको छ र सन्देश सुनाइदिनु भन्नुभएको छ, शुभकामना छ भनेर। र त्यसै गरेर हाम्रो माझ प्रहलाद सापकोटाज्यू, प्रहलाद यादव पाठकज्यू हुनुहुन्थ्यो, उहाँ विशिष्ट अतिथि, उहाँलाई पनि आफ्नो उहाँले मन्तव्य दिएर गइसक्नु भएको छ। उहाँ कार्यव्यस्तताको कारणले उहाँलाई पनि स्वागत गर्न चाहेँ। र हाम्रो मुख्य यो वनको भन्नै पर्दाखेरि अभिभावक भनौँ या हाम्रो विधि विधान सबै कुरालाई यसलाई कार्यान्वयन गर्ने प्रमुख पदमा रहनुहुने चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर गणेश पन्त सर जो हुनुहुन्छ, उहाँलाई म यो कार्यक्रममा स्वागत गरेँ। उहाँले आफ्नो अमूल्य समय दिनुभएकोमा म आभार प्रकट गर्दछु। त्यसै गरेर यहाँ हाम्रो यो कार्यक्रमलाई यहाँसम्म पुर्याउनको लागि, सफल पारिदिनको लागि अहोरात्र हामीलाई सहयोग गर्नुहुने यहाँ चितवन राष्ट्रिय निकुञ्जका दुवै अविनाश मध्यवर्ती शाखा प्रमुख अविनाश थापा मगरज्यू, त्यसै गरेर पूर्वी सेक्टर सौराहाका संरक्षण अधिकृत शान्तबहादुर मगरज्यूलाई पनि उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँहरूको उपस्थितिले यो सभा आफैमा पनि गरिमामय भएको छ। र अविनाश थापा मगरज्यू उहाँ कार्यव्यस्तता कारणले उहाँ आउन नसक्नु भएको भनेर पनि जानकारी गराउनु भएको छ। त्यसै गरेर मैले यहाँ सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट अतिथिहरू जो बोलाएको छु, सबैको नाम लिँदाखेरि लामो हुन्छ, भोक पनि लागिसकेको छ सबैलाई। मैले यसर्थमा म यहाँहरूको समय धेरै लामो लिनुभन्दा पनि धेरै कुराहरू अगाडि आइसकेको छ। फेरि पनि मैले समग्रमा यहाँ मेरो माझ, मेरो अगाडि मेरा अग्रजहरू जो यहाँ हामीले सुनिसकेका छौँ, हामीले हाम्रो यो जङ्गलमा जो भनौँ न यसको थापना गर्ने हाम्रा अग्रजहरू जो हुनुहुन्छ उहाँहरूलाई स्मरण गर्दै र यो जुन मृगकुञ्ज अन्तर्गतको यो वनमा यहाँ जुन हाम्रा गतिविधिहरू यहाँसम्म पुर्याउनलाई अहोरात्र खट्ने, अहिले हुन त पोर्टफोलियो अनुसार तलमाथि के होला आफ्नो ठाउँमा छ, तर हामी समग्र संरक्षण प्रेमीहरूले हामीले सम्झिनै पर्ने नामहरू अहिले यहाँ मौजुदा मैले बोलाएको थिएँ। मृगकुञ्जको अब यो चुनावको अन्तिम भनौँ न चरणमा पुगिरहेको यो मृगकुञ्ज उपभोक्ता समितिका अहिलेको भर्खरै अब निवर्तमान जस्तो अब अवस्थामा पुग्नुभएको अब अध्यक्षज्यूलाई बोलाएको थिएँ, उहाँ आउनु भएन। र अहिले दुवै पूर्व अध्यक्षज्यूहरू यहाँ बासु ढुङ्गाना र वासुदेव चापागाई उहाँहरू हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो यहाँको वस्तुस्थितिबारे यहाँ प्रश्न पारिसक्नु भएको छ। यसर्थमा उहाँहरूले दिनुभएको अमूल्य समयप्रति पनि आभार व्यक्त गर्दछु म। र यहाँ उपस्थित राजनीतिक दलका यहाँ नगरका प्रमुखज्यूहरू, वडाका राजनीतिक दलका प्रमुखज्यूहरू, त्यसै गरेर होटल एसोसिएसनका प्रमुख प्रतिनिधि मैले देखिरहेको छु, उहाँहरू रेबानका सम्पूर्ण यहाँ पर्यापर्यटनसँग जोडिएका सम्पूर्ण साथीहरू र संरक्षणमा जोडिएको हाम्रा सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा। र हाम्रा वडाका वडा अध्यक्षज्यूहरू पनि सम्पूर्ण यस मृगकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गतका वडा अध्यक्षज्यूहरू सबैलाई मैले निम्ता गरेको थिएँ र सबैले उहाँहरू हाम्रा शुभेच्छा प्रकट गर्नुभएको छ र उहाँहरू जो आइदिनु भएको छ उहाँहरूलाई पनि म विशेष आभार प्रकट गर्दछु। त्यसै गरेर यहाँ सामुदायिक वनबाट हाम्रा छिमेकी सामुदायिक वन, कुम्रो सामुदायिक वन हामी सहकार्य गरेर हिँडिरहेको छौँ। 2066 सालदेखि राजु सिलवालजी जो आफ्नो महत्त्वपूर्ण भनाइ र सहकार्य गर्ने कुरामा एकजुट भएर लाग्नेछौँ भनेर जुन एउटा प्रतिबद्धता जाहेर गरेर जानुभएको छ, उहाँलाई म विशेष आभार व्यक्त गर्दछु। र आगामी दिनमा हामी पनि तत्काल यी जुन गतिविधिहरू छन् हाम्रा यहाँ पर्यापर्यटनको गतिविधिहरूलाई हामी सहकार्य गरेर जाँदै नै छौँ भनेर पनि मैले यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। त्यसै गरेर यहाँका हाम्रा जनकौली मध्यवर्ती सामुदायिक वनका पदाधिकारी साथीहरू, कार्य समितिका सदस्य साथीहरू, त्यसै गरेर परिषदका सम्पूर्ण साथीहरू र यहाँका हाम्रा उपभोक्ता साथीहरू लगायत हाम्रो सम्पूर्ण यहाँको पत्रकार बन्धुहरू जो हाम्रो यस कार्यक्रमलाई एउटा प्रचार प्रसारमा महत्त्वपूर्ण भूमिका खेलिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छौँ र उहाँहरू पनि आइदिनु भएकोमा विशेष धन्यवाद व्यक्त गर्दछु। र त्यसै गरेर यहाँ हाम्रा सुरक्षाकर्मीहरू जो हाम्रा सुरक्षाको लागि आउनुभएको छ उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। साथै हाम्रो यहाँ मात्र नभएर हाम्रो निम्तालाई स्वीकार गरेर पूर्व उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष प्रचण्ड मान प्रधानज्यू पनि यहाँ आउनुभएको छ, उहाँ नानघाटबाट होइन, उहाँलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। देखिरहेको छु म अलि पछाडि गएर बस्नु भएको छ। र यसै गरेर मैले यो कार्यक्रमलाई सफल पार्नको लागि जो हाम्रा साथीहरूलाई मैले अनुरोध गरेँ र हाम्रा टिमले अनुरोध गरेका साथीहरूले जो जसले जुन जुन ठाउँबाट सहयोग गर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै विशेष त होटल रोयल टुलिपका सञ्चालक र सम्पूर्ण टिमलाई, रामेश्वर शाह लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले ठुलो सहयोग गर्नुभएको छ यो कार्यक्रम सफल पार्नको लागि, यसमा म आभार व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुराहरू भनिरहनुभन्दा पनि यहाँ कुराहरू सबै आइसकेको छ। मैले जे जति यहाँहरूले सल्लाह सुझाव दिनुभएको छ ती सल्लाह सुझावलाई यहाँहरूले दिनुभएको सल्लाह सुझावलाई म आत्मसात गर्दै अगाडि बढ्नेछु। तर एउटा कुरा के हुन्छ भनेदेखि सबै कुराहरू हामीले अहिले यहाँ भनिरहँदाखेरि हामीले आफ्नो आफ्नो कुरा आफ्नो आफ्नो धारणा व्यक्त गऱ्यौँ, तर जतिखेर व्यवहारमा लागू गर्नुपर्दाखेरि त्यो व्यवहारमा लागू गर्नलाई पनि यहाँहरू अग्रसर भइदिनु हुनेछ भनेर म विश्वास लिएको छु। आगामी दिनहरूमा पक्कै पनि यहाँहरू हाम्रो आग्रहलाई स्वीकार गरेर हामीलाई भनौँ न मार्गदर्शन गर्नुहुनेछ भनेर विश्वास लिएको छु। र मैले अघि सम्बोधन गर्ने बिर्सेँ, हाम्रो आन्तरिक सुरक्षा त छँदैछ नेसनल पार्कभित्र, तर हाम्रो पब्लिकको तर्फबाट सुरक्षा गर्ने समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युवा जागरणका अध्यक्षज्यू र सम्पूर्ण टिम यहाँ आउनुभएको छ। उहाँहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु उहाँहरू आइदिनु भएकोमा र उहाँहरूको जिम्मेवारी ठुलो छ, मैले बिर्सेको थिएँ। र त्यसै गरेर म के भन्न चाहन्छु भनेदेखि यो नीति नियमहरूका कुराहरू धेरै सुन्यो, धेरै कुराहरू हामीले बुझेका छौँ। वास्तविक कुरा अघि के हाम्रा पूर्ववक्ता कमरेड के अरे हाम्रा मान्यज्यूहरूले पूर्व मान्यज्यूहरूले भनिसक्नु भएको छ। उहाँहरूबाट जुन अभिव्यक्ति आएको छ त्यो अभिव्यक्ति हामीले कसले बनाए त त्यो जुन नियम नीति नियम कानुनहरू हामीले एउटालाई अर्कोलाई दोष दिने काम नगरौँ। अहिले नीति नियममा रहनुहुने यहाँहरू सहज बनाइदिनुहोस्। त्यो सहजता मलाई जहाँसम्म लाग्छ चिफ वार्डन साहबले पनि लिनुहुनेछ। उहाँलाई एउटा नीति नियम कार्यान्वयन गर्ने बाँधेर राखिदिने अनि हामी किन यस्तो गरेनौँ, किन यस्तो गर्दैन भनेर उहाँले भन्ने होइन। मलाई के लाग्छ भनेदेखि त्यो नीति नियम बनाउने ठाउँमा जनप्रतिनिधिहरू पठाएका छौँ। जनप्रतिनिधिज्यूहरूले कसरी सहज हुन्छ त्यसको आज मन्त्री हुनुहोला, आज सांसद हुनुहोला, भोलिको दिनमा त्यो पद नरहँदाखेरि यहाँको उपभोक्ता हुनुहुन्छ। यहाँको यही वनको उहाँको एउटा जिम्मेवारीमा पर्ने एउटा साधारण उपभोक्ताको हैसियतले रहेर म त्यो ठाउँमा पुग्दाखेरि अब भोलिको दिनमा के असहज हुँदो रहेछ त त्यो महसुस गरेर अगाडि जो हुनुहुन्छ, नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, यहाँहरूले त्यस्ता किसिमको नियम एउटा विधि विधानहरू बनाइदिनुहोस्, पक्कै पनि त्यो सहज हुनेछ। हामीले यो मैले फेरि अहिले वरिष्ठ संरक्षण अधिकृतज्यूलाई मैले बचाउ गर्न खोजेको होइन, त्यो नीति नियम नै त्यसरी बनाएको हुन्छ, बाँधिएको हुन्छ र त्यसको के त असर हामीलाई पनि पर्छ। जो अध्यक्ष ग्रहण गरेका छौँ यहाँ हामीलाई यो किन गर्न दिएन, त्यो किन गर्न दिएन, आज न्युरो टिप्ने कुरादेखि लिएर वन जङ्गलमा दाउरा सङ्कलन गर्ने कुरादेखि लिएर पर्यापर्यटन सञ्चालन गर्ने कुरादेखि लिएर सबै कुराहरूमा किन सरोकारवाला निकायहरूलाई अलिक बुझेकाहरूलाई सम्पूर्ण यो विषयमा हिजोका एउटा कुरा के के त्रुटि भए ती कुराहरूलाई किन हामीले स्मरण गरेर त्यसलाई केलाएर अनि त्यसपछि त्यसबाट पाठ सिकेर नयाँ बनाउँदैनौँ। यी कुराहरू आगामी दिनमा नहोस्। हामीले अरूलाई भन्दा पनि आफ्नो जिम्मेवारीमा भएको बेलामा हामीले के गर्नुपर्छ त्यो कुराहरू सबैजनाले यहाँहरूले आत्मसात गर्दै अगाडि बढेमा हामी पक्कै पनि हामी सबैलाई सहज हुने थियो जस्तो मलाई लाग्छ। र मैले धेरै यहाँ भनाइराख्नुभन्दा पनि जो अहिले अवसर दिनुभयो छोटो समयमा हामीले, म पनि यो वनमा आउँदाखेरि नयाँ नै थिएँ, हुन त म यहाँको उपभोक्ता हुँ, तर यो वनको कुराहरूमा, यो संरक्षणको कुराहरूमा म काँचो छु। म धेरै कुराहरू सिक्ने प्रयास गरेँ तर म गुरु खोज्दाखेरि पनि गुरु भेटाइनँ। मैले 2.5 वर्षसम्म त्यसै रुमलिएँ। त्यसपछिको कार्यकाल मैले भन्नै पर्छ मुखै खोलेर, यो कुरा आज मैले भोलि भन्न पाउँछु पाउँदिनँ, यो अवसर पाउँछु पाउँदिनँ, यो गलत होस् या सही होस् तर राम्रो गर्नेलाई राम्रो नै भन्नुपर्छ। यो कुरा म पनि मान्यता राख्छु। दिलबहादुर पूर्जा पुन र गणेश जो हाम्रो तिवारी सरहरूको टिम जो आउनुभयो त्यसपछि मैले यो ऊ भन्न खोजेँ होइन, त्यसपछि हाम्रो वनको कुराको मात्र गरिरहेको छु। यी कुराहरूलाई मध्यनजरसँग राख्नुभयो, सूक्ष्म तरिकाले अध्ययन गर्नुभयो, यो आवश्यकता रहेछ भनेर महसुस गर्दै उहाँहरूले यो पर्यापर्यटनको लागि प्रवर्धनको लागि यति नजिक छ, सौराहाबाट एक्सिसको हिसाबले 5 मिनट पनि लाग्दैन, यहाँ जोडिएको छ। सबै कुराहरू जङ्गल ड्राइभदेखि लिएर मचानदेखि लिएर सबै कुराहरू यहाँको चाहिँ भनौँ न सम्भावनाहरू प्रचुर छ। उपभोक्ताको हिसाबले झन्डै 2000 पुग्न लाग्यो यहाँको उपभोक्ता, क्षेत्रफल 106 हेक्टर छ, दुईवटा वडाले कभर गरेको यहाँको उपभोक्ताहरू पाउने केही पनि उपलब्धि छैन, संरक्षण मात्र गरिरहेछ, खोजिरहेछन् जनताले उपलब्धिहरू हामीले दिन सकेका छैनौँ। यी कुराहरूले कति पीडा हुन्छ। यहाँ आउँदाखेरि मैले धेरै सोचेको थिएँ तर बिचमा म अल्मलिनु पर्यो, मलाई गाह्रो भयो, धेरै गाह्रो भयो र यो ढिलो पनि भयो। म यसको लागि क्षमा प्रार्थी छु। मैले प्रयास, हाम्रो टिमले प्रयास नगरेको होइन, तर धेरै ढिलो भइसकेको थियो। फेरि पनि हामीले जुन अवसर पायौँ र अहिले जो हाम्रो डाक्टर साहब यहीँ हुनुहुन्छ, मैले उहाँको अगाडि उहाँको बयान गर्दाखेरि मैले राम्रो त हुँदैन तर पनि यति चाँडो फास्ट ट्र्याकबाट काम भएको यो पहिलो पटक हो मेरो लाइफमा। यसरी नै काम हुने भने म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म यस्तो एउटा अहिले मेरो स्वस्थ अवस्था अलिकति गम्भीर भएकोले गर्दाखेरि बिचमा अलिकति अवरोध पनि भयो, त्यसले गर्दाखेरि म क्षमा प्रार्थी छु। र म 5 महिनादेखि अब बल्ल म भयो 15-20 दिन म हिँड्न लागेको, त्योभन्दा अगाडि म हिँड्न सकिरहेको अवस्था थिएन। फेरि पनि सरले तपाईँको कार्य समितिलाई अगाडि बढाउनुहोस्, उहाँहरूबाट ल्याउनुहोस्, म तपाईँको त्यो कार्यलाई अगाडि बढाइदिन्छु भनेर भन्नुभएको। मैले दिएको यो पत्र बनाएर यो जुन जङ्गल ड्राइभको कार्यविधि दिएको 7 दिनभित्र, 7 दिन नपुग्दै 5औँ दिनमा उहाँले स्वीकृत गरेर मलाई दिनुभयो, हातमा थमाउनु, राम्रोसँग गर्नुहोस्, के कहाँ सहयोग गर्नुपर्छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। यस्तो फास्ट ट्र्याकबाट हामीले उल्टो घचघच्याउने तपाईँहरूले किन गर्नुहुन्न? यसरी सम्भावना कुराहरू कहाँ कहाँ छ? म समय लिएर आफै आउँछु। उहाँले भन्नुहुन्छ तपाईँले मलाई कल मात्र, म आफ्नो अनुकूलमा मिलाएर आउँछु, मलाई कुरेर नबस्नुहोस्। म जतिखेर आउँछु त्यो वनमा घुम्छु, कहाँनिर के छ सम्भावना, म यी कुराहरूलाई अगाडि लिएर जान्छु, तपाईँहरूलाई म देखाउँछु यो बाटो भनेर भन्नुभएको छ। मलाई के लाग्छ भनेदेखि धेरै कुराहरू सुनेको थिएँ, तर त्यो कुराहरू सबैमा हुँदैन। ज्ञान भनेको फलेको हाँगा, फलेको वृक्षको हाँगा, फलेको हरेक कुराहरू त्यो झुकिएको हुन्छ भन्ने कुरा जुन भन्छन् नि, त्यो फलेको हाँगाको साँच्चीकै एउटा छुट्टै एउटा हामीले एउटा अनुभव गर्न मौका पाएको छौँ। र आगामी दिनहरूमा हामीलाई म यो मानेमा म यहाँ संरक्षणको कुरामा, यो पर्यापर्यटनको कुरामा म अझै पनि शिशु क्लासमा छु भनेर ठानिदिनु होला। मलाई अगाडि हात, म जहाँ हिँड्न सक्दिनँ मलाई औँला समातेर डोर्याएर हिँडाउनुहोस्, म उठ्न नसकेको ठाउँमा उठाइदिनुहोस् र मलाई सचेत गराइदिनुहोस् र यहाँको सम्भावनाहरूलाई यहाँको उपभोक्तामाझ पुर्याउने सबैमा म अनुरोध गर्दै आजको यस कार्यक्रममा जो आफ्नो तह तब्काबाट साथ सहयोग गर्नुभएको र यहाँसम्म सफल बनाइदिनु भएकोमा म विशेष भन्दा धन्यवाद दिँदै आगामी दिनहरूमा यहाँहरूको साथ सहयोगको अपेक्षा गर्दै आज यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। र हाम्रो यो कार्यक्रम समापन हुनुभन्दा अगाडि हामी जङ्गल ड्राइभ गराउनेछौँ र त्यहाँ हाम्रो रिबन काटेर हाम्रो।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।